इन्सल्भेन्सी एक्ट 2063 को हामी अब च्याप्टर 5 मा हेर्दैछौँ, कम्पनीको खारेजी। अब चाहिँ हामी कम्पनी खारेजीतिर पुगिसक्यौँ है त। अहिलेसम्म के भयो भन्दाखेरि चाहिँ कम्पनीमा चाहिँ कहाँ के भयो भन्दा कम्पनी इन्सल्भेन्सी प्रोसिडिङ्समा के भयो भन्दाखेरि इनिसिएट गर्नुपर्छ भनेर सर्टेन मान्छेहरूले के गरे भन्दाखेरि निवेदन हाले। त्यो निवेदन हाल्नुपर्ने नपर्ने सम्बन्धमा के गर्यो भन्दाखेरि सरी इन्सल्भेन्सी प्रोसिडिङ्स इन्स्टिच्युट गर्न पर्ने नपर्ने सम्बन्धमा इन्क्वायरी अफिसियल एपोइन्ट गरेर के गर्यो भन्दाखेरि चाहिँ उसले इन्क्वायरी अफिसरले इन्क्वायरी पनि गर्यो। त्यही इन्क्वायरीले अफिसरले एउटा दुईवटा कन्डिसन हुनसक्छ। एउटा चाहिँ इमिडिएट लिक्विडेसन गरेर भनेको अवस्था चाहिँ अब कोर्टले के गर्यो भन्दाखेरि चाहिँ इमिडिएट लिक्विडेसनतिर जाने कुरा गर्यो होइन। होइन भनेदेखि अर्को चाहिँ के गर्यो भन्दा होइन यसले त के गर्नुपर्छ इमिडिएट लिक्विडेसन गरेर भन्दा रिस्ट्रक्चरिङ प्रोग्राम इम्प्लिमेन्ट गर्यो भनेदेखि क्रिएटरलाई फाइदा हुनेछ, कम्पनीलाई राम्रो हुनेछ भन्यो भनेदेखि रिस्ट्रक्चरिङ प्रोग्राम गर्यो। रिस्ट्रक्चरिङ प्रोग्राम गर्दै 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 जाँदाखेरि के भयो भन्दाखेरि अब त्यो रिस्ट्रक्चरिङ प्रोग्राम चाहिँ इम्प्लिमेन्ट गर्न सकिएन वा त्यो रिस्ट्रक्चरिङ प्रोग्रामले चाहिँ इम्प्लिमेन्ट गरेर चाहिँ रिभाइभ हुन सकेन भने पनि अब कम्पनी के हुने भयो, लिक्विडेटतिरै जाने भयो। जसरी भए पनि हामी लिक्विडेसन गर्नुपर्छ भन्ने स्थितिमा पुग्यौँ भने अब प्रक्रियाहरू के हुन्छ। दफा यो च्याप्टरबाट चाहिँ कम्ती पनि चारचोटि जति क्वेसन आएको छ। हामीले अघिल्लो च्याप्टर जुन पढ्यौँ रिस्ट्रक्चरिङ प्रोग्राम, रिस्ट्रक्चरिङ प्रोग्रामबाट त्यति धेरै प्रश्न आएको छैन, तर यो लिक्विडेसन अफ the company भन्ने यो च्याप्टर 5बाट चाहिँ प्रश्नहरू एकदमसँगले आइरहेको छ। कम्तीमा पनि 4-5 चोटि 6 चोटिसम्म आएको छ। यसलाई हामीले हेरौँ, अब डिटेलमा हेर्नुपर्छ। अब के के गर्ने भन्ने कुरा भयो। Liquidation of the company on issuance of the liquidation order. कति बेला चाहिँ लिक्विडेसन भएको मानिन्छ त भन्दा अदालतले यस ऐन बमोजिम कम्पनी खारेज गर्ने आदेश दिएकोमा, त्यसरी आदेश दिँदाका बखत दामासाही सम्बन्धी व्यवसाय गर्न पाउने व्यक्तिहरूमध्येबाट अदालतले एकजना लिक्विडेटर नियुक्त गर्नेछ, नियुक्त गर्न आदेश दिनेछ। यो आदेश भएपछि कम्पनी खारेज गर्ने काम प्रारम्भ भएको मानिनेछ। लिक्विडेसन अफ the company चाहिँ कहिले स्टार्ट भयो भन्दाखेरि चाहिँ जब कोर्टले कम्पनीलाई लिक्विडेट गर्नका लागि लिक्विडेटर नियुक्त गर्नका लागि के गर्यो, आदेश दियो, त्यस बखत चाहिँ कम्पनीको खारेजी भएको, खारेजी प्रक्रिया सुरु भएको भनेर मान्नुपर्छ हामीले भन्ने कुरो हो है त। If court makes an order to liquidate a company, court shall make an order to appoint a person as a liquidator. If such order has been made, liquidation proceedings of the company shall be deemed to have been commenced. Liquidation proceedings चाहिँ अब के भएको भन्दाखेरि कमेन्स भएको भनेर हामीले मान्नुपर्छ भन्ने दफा 37 को कुरो हो। दफा 37 को कुरो के हो भन्दा कहिले चाहिँ कम्पनीको लिक्विडेसन प्रोसिडिङ्स चाहिँ सुरु भएको छ मान्ने भन्दाखेरि चाहिँ है लिक्विडेसन प्रोसिडिङ्स चाहिँ अब कम्पनी खारेज क्या, लिक्विडेसन चाहिँ company liquidation of the company चाहिँ सुरु भयो, त्यो प्रक्रिया सुरु भयो भन्दाखेरि चाहिँ जुन दिन कोर्टले चाहिँ अर्डर गर्यो कि अब कम्पनीको लिक्विडेट गर्नुपर्छ, तिमीले कम्पनी खारेज गर भनेर चाहिँ के गर्छ भन्दा लिक्विडेटर नियुक्त गर्ने आदेश दिन्छ, त्यो दिन चाहिँ के हो कम्पनी खारेजी सम्बन्धी काम कारबाही सुरु गरेको मान्नुपर्छ भन्ने कुरो हो। अब लिक्विडेसन प्रोसिडिङ्स कमेन्स भएको भनेर हामीले मान्ने हो, त्यो दिनलाई मान्छौँ भन्दा अब लिक्विडेसनको प्रोसिडिङ्स कमेन्स भइसकेपछि के कस्तो चाहिँ ऊ हुन्छ त, अब त्यसको परिणाम के त, कन्सिक्वेन्सेस के हुन्छ भन्ने कुरा चाहिँ हामीले दफा 38 मा जानु। कुनै कम्पनी खारेज गर्ने काम कारबाही प्रारम्भ भएपछि त्यस्ता कम्पनीका सम्बन्धमा देय बमोजिमका कुराहरू हुनेछन्। इन्सल्भेन्सी प्रोसिडिङ सुरु भयो मतलब लिक्विडेटर अपोइन्ट गर्ने आदेश दियो भनेपछि अब के हुन्छ त्यसको कन्सिक्वेन्सेस हामीले हेरौँ। कम्पनीका सञ्चालक वा पदाधिकारी आफ्नो पदबाट मुक्त भएमा सो कम्पनीको व्यवस्थापनका सम्बन्धमा सो कम्पनीका सञ्चालक तथा पदाधिकारीले प्रयोग गर्ने सम्पूर्ण अधिकार लिक्विडेटरले प्रयोग गर्नुपर्ने। कुनै कारणले पहिले नै कम्पनीको के छ भन्दाखेरि बोर्ड अफ डाइरेक्टर्स अरू अफिसियलहरू चाहिँ के भएको छ भनेदेखि चाहिँ रिलिफ भइसकेको छ भनेदेखि त्यस्तो अवस्थामा त्यस्तो कम्पनीको चाहिँ बोर्ड अफ डाइरेक्टर अरू अफिसियलले गर्ने काम कसले गर्नुपर्दछ भन्दाखेरि अब सम्पूर्ण अधिकारहरू लिक्विडेटरले प्रयोग गर्नुपर्ने भयो। सुरक्षित साहुहरूको कब्जामा रहेको सम्पत्ति चाहिँ हामीले चलाउन पाइएन। सेक्युर्ड क्रेडिटर्स लाइक कोल्याटरलको रूपमा दिएको सम्पत्ति चाहिँ हामीले चलाउन पाइएन। त्योभन्दा बाहेकको सम्पत्तिका सम्पूर्ण सम्पत्तिहरू के छन्, हिसाब किताबहरू के छन्, लेखा र लेखा लिक्विडेटरले आफ्नो जिम्मा र नियन्त्रणमा लिनुपर्नेछ। खाताहरू लेखाहरू जे जे छन् भनेको अकाउन्ट, रेकर्ड्स, बुक्स, एसेट्स सबै कुराहरू के गर्नेछ, आफ्नो कन्ट्रोलमा लिनेछ भन्ने कुरो भयो।
अनि अर्को चाहिँ के गर्छ भन्दाखेरि सेक्युरिटी क्रेडिटर्सले ओन गरेको वा सेक्युरिटी क्रेडिटर्सलाई दिएको एसेट्स चाहिँ उसले गर्न पाउँदैन भन्ने कुरो हो। लिक्विडेटरले अन्यथा आदेश दिएकोमा बाहेक कम्पनीले नियुक्त गरेका कम्पनीका सम्पूर्ण कर्मचारीहरूको सेवा नियुक्ति अन्त्य हुनेछ भनेको चाहिँ termination of the service of the all employees except as order otherwise by the liquidator भन्ने कुरो भयो। ल, दफा 38ले के भन्दो रहेछ भन्दाखेरि यो कम्तीमा पनि दुईचोटि आइसकेको रहेछ अहिलेसम्म इक्जाममा। हामीले दफा 38लाई हेरौँ। दफा 37 र 38लाई सँगसँगै बनाएर आउँछ आयो भनेदेखि होइन, लिक्विडेसन प्रोसिडिङ्स कमेन्स भएको कहिले मान्ने भनेर दफा 37ले भन्यो भनेदेखि जुन दिन कोर्टले चाहिँ लिक्विडेटर अपोइन्ट गर भनेर चाहिँ आदेश दिन्छ त्यो दिनदेखि लिक्विडेसन प्रोसिडिङ्स के भएको मान्नुपर्छ भन्दाखेरि चाहिँ लिक्विडेसन प्रोसिडिङ्स के भएको मान्नुपर्छ भन्दाखेरि कमेन्स भएको मान्नुपर्छ। त्यस्तो लिक्विडेसन प्रोसिडिङ्स कमेन्स भएपछिको कन्सिक्वेन्सेस के हुन्छ भन्दा दफा 38ले भन्छ। के भन्छ भन्दाखेरि कम्पनीका सञ्चालक, बोर्ड अफ डाइरेक्टर्स र अफिसियलहरू मुक्त भएमा, मलाई चाहिँ जहाँसम्म लाग्छ मुक्त भएमा भन्ने कुरो लेख्यो, मुक्त नभएमा पनि के गर्ने हो भन्दाखेरि सबै काम चाहिँ कम्पनीको कन्ट्रोल कसले लिने भयो भन्दाखेरि if director or officer of the company are relieved from the office, liquidator shall exercise all such powers as may be exercisable by the such directors and officials. है, त्यस्तो डाइरेक्टर्स र अफिसियलले प्रयोग गर्न पाउने सबै अधिकारहरू लिक्विडेटरले के गर्नेछ, प्रयोग गर्नेछ भन्ने कुरो हो पहिलो। दोस्रो के हुने हो भन्दाखेरि कम्पनीको एसेट्स, बुक्स अफ अकाउन्ट्स र अन्य रेकर्डहरू सबै के गर्ने भयो भन्दाखेरि आफ्नो जिम्मामा लिने, नियन्त्रणमा लिने, कस्टडीमा लिने र कन्ट्रोलमा लिन सक्ने भयो, एक्सेप्ट चाहिँ क्रेडिटर्स, सेक्युर क्रेडिटर्सलाई असाइन गरेको एसेट्स चाहिँ उसले लिन पाएन। तेस्रो नम्बरमा के भन्छ भन्दाखेरि चाहिँ लिक्विडेटरले आदेश गरेकोमा बाहेक कम्पनीका सबै कर्मचारीहरूको चाहिँ के हुन्छ भन्दाखेरि सर्भिस टर्मिनेट भएको मानिनेछ भन्ने कुरो। उपदफा 2 मा के भन्छ भन्दा देहायका कुरामा बाहेक, यो तलतिरका कुरामा बाहेक चाहिँ दफा 19 बमोजिमका स्वतः स्थगन सम्बन्धी व्यवस्था खारेजीको काम कारबाही खारेजीको काम कारबाही कायम रहेको अवधिभर लागू हुनेछ भनेको चाहिँ ipso facto suspension of transaction भनेर हामीले जति पनि दफा 19 मा पढेका थियौँ त्यस्तो अवस्था यो च्याप्टर अनुसार पनि लाग्नेछ, तर यो तलतिरका कन्डिसनमा चाहिँ लाग्दैन। के भन्दा यो ऐन बमोजिम सुरक्षित साहुको चलन चलाउने अधिकारको कार्यान्वयन गर्न भनेको चाहिँ यो एक्ट अनुसार चाहिँ सेक्युरिटी क्रेडिटर्सले आफ्नो सेक्युरिटीमा डिल गर्न कुनै पनि उनीहरूलाई बाधा पर्ने छैन। नेक्स्ट नम्बरमा चाहिँ के भन्छ भन्दाखेरि यो कम्पनीको पट्टामा लिएको सम्पत्ति फिर्ता लाने अधिकार कार्यान्वयन गर्न पनि बाधा पर्ने छैन भनेर अघि हामीले रिस्ट्रक्चरिङतिर पनि यो कुराहरू पढाएका थियौँ। अहिले त्यो पनि यसलाई पनि एक्सेप्सन दियो लिक्विडेसन हुँदाखेरि पनि। त्योभन्दा बाहेकका कन्डिसनमा चाहिँ सबै ट्रान्जेक्सनहरू के हुने भए भन्दाखेरि इप्सो फ्याक्टो सस्पेन्सन हुने भए भन्ने कुरा भए। ल, दफा 38ले के भन्दो रहेछ भन्दाखेरि लिक्विडेसन प्रोसिडिङ्स कमेन्स भएपछि कन्सिक्वेन्सेसहरू के के हुँदो रहेछन् भन्दा सबैभन्दा पहिलो चाहिँ के हुने रहेछ, लिक्विडेटरले कम्पनीको डाइरेक्टर वा अफिसियलले युज गर्न पाउने सबै अधिकारहरू युज गर्न पाउँछ। लिक्विडेटरले कम्पनीको सम्पत्ति भनेको चाहिँ एसेट्स, बुक्स अफ अकाउन्ट, रेकर्ड्सहरू सबैमा एक्सेस गर्न पाउँछ, कन्ट्रोल गर्न पाउँछ, कस्टडीमा लिन पाउँछ, except assets assign to the security creditors. Security क्रेडिटर्सलाई दिएको एसेट्स चाहिँ उसले लिन पाउँदैन। र अर्को के हुन्छ भन्दाखेरि service of all employees shall be terminated. Appointed कम्पनीले अपोइन्ट गरेका सबै इम्प्लोइजको सर्भिसेस के हुन्छ, टर्मिनेटेड हुन्छ, except otherwise as directed by the liquidator. लिक्विडेटरले direction गरेर चाहिँ तिमीहरू चाहिँ बस भनेर भन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ पाउनु भयो, नभएदेखि पाइएन भन्ने कुरो हो। थप के हुन्छ भन्दाखेरि ipso facto transaction suspension of the transaction, जे जे ट्रान्जेक्सन भइरहेछन् ipso facto suspension of the transaction as per section 19 भनेर लेख्नुपर्छ क्या। अब फेरि हामीले ठुलो 19को पनि लिस्ट लेख्न थाल्यौँ भनेदेखि त इक्जाममा पनि सकिन्न। यस्ता अवस्थामा चाहिँ के गर्नुपर्छ भन्दा दफा 19 बमोजिमका इप्सो फ्याक्टो ट्रान्जेक्सन सस्पेन्सन भनेर ट्रान्जेक्सन यहाँ पनि सस्पेन्सन हुन्छन्, तर एक्सेप्ट के चाहिँ भन्दाखेरि क्रेडिटरले आफ्नो सेक्युरिटिजमा डिल गर्न पाउँछ र लेसरले चाहिँ आफ्नो सम्पत्ति फिर्ता लैजान पाउँछ। यो दुईटाभन्दा बाहेकका अन्य सबै ट्रान्जेक्सनहरू के हुन्छ, इप्सो फ्याक्टो सस्पेन्सन हुन्छन् भन्ने कुराहरू लेख्नुपर्छ। दफा 38 हामीले फेरि रिभिजन गर्नुपर्छ भने गरौँ। कमेन्समेन्ट लिक्विडेसन प्रोसिडिङ कमेन्स भइसकेपछि त्यसको कन्सिक्वेन्सेस के हुने रहेछ भन्दाखेरि पहिलो कन्सिक्वेन्सेस के हुने रहेछ, कम्पनीको डाइरेक्टर अरू अफिसरले अब युज गर्न पाउने सबै अधिकारहरू के गर्नुपर्ने रहेछ भन्दाखेरि के गर्ने भन्दाखेरि लिक्विडेटरले प्रयोग गर्न पाउने रहेछ, युज गर्न पाउने रहेछ। अर्को के छ, कम्पनीको एसेट्स, अल एसेट्स Books of accounts and records के गर्न पाउने रहेछ, आफ्नो कस्टडीमा लिन पाउने रहेछ, कन्ट्रोलमा लिन पाउने रहेछ, एक्सेप्ट क्रेडिटर्सलाई दिएको सम्पत्ति उसले लिन पाउँदैन। Service of all employees appointed by the company will be terminated except as otherwise order by the director भन्ने कुरो, लिक्विडेटर भन्ने कुरो भयो। नेक्स्ट के हुँदो रहेछ भन्दाखेरि सेक्सन 19 अनुसारको इप्सो फ्याक्टो सस्पेन्सन हुने ट्रान्जेक्सनहरू जे जे छन् ती ट्रान्जेक्सनहरू यो दफा अनुसार पनि इप्सो फ्याक्टो सस्पेन्सन हुनेछन्, एक्सेप्ट के गर्न चाहिँ पाइन्छ भन्दाखेरि सेक्युरिटी क्रेडिटर्सले आफ्नो सेक्युरिटीमा डिल गर्न पाउँछ। नेक्स्टमा चाहिँ के भन्छ भन्दाखेरि पट्टामा दिने रकमलाई चाहिँ फिर्ता लैजाने छ भनेदेखि चाहिँ के गर्न पाउँछ भन्दाखेरि फिर्ता लैजान पाउँछ भन्ने कुरो भयो। लेसारले चाहिँ के गर्न पाउँछ भन्दाखेरि सम्पत्ति फिर्ता लैजान पाउँछ भन्ने कुरो हो। What next? दफा 39ले के भन्यो भने कम्पनीको खारेजीलाई पुनर्संरचना कार्यक्रममा परिणत गर्न सकिने, conversion of liquidation of company into restructuring program भनेर यो चाहिँ दुईचोटिदेखि तिनचोटि क्वेसन आएको छ। के भन्छ भन्दाखेरि if liquidators thinks that the restructuring program of the company can be adopted in the meeting of the creditors, क्रेडिटरको मिटिङमा चाहिँ रिस्ट्रक्चरिङ प्रोग्राम सम्बन्धी रिस्ट्रक्चरिङ प्रोग्रामलाई चाहिँ एडप्ट गराउन सकिन्छ, त्यो सम्बन्धी रिजोल्युसन एडप्ट गर्न सकिन्छ भन्ने लिक्विडेटरलाई लाग्छ र त्यसलाई त्यस्तो रिस्ट्रक्चरिङ प्रोग्रामलाई चाहिँ एप्रुभ पनि गराउन सकिन्छ भनेको रिजोल्युसन एडप्ट गर्न सकिन्छ भन्ने लाग्दछ भने त्यस्तो एजम्सन चाहिँ के हुन्छ भन्दाखेरि लिक्विडेटरले त्यस्तो एजम्सन चाहिँ किन त्यसको लागि त आधार त केही चाहिएला नि भन्दा based on the study and examination of the के के को स्टडी र एक्जामिनेसन गर्छ भन्दा बिजनेस र कम्पनीको बिजनेस र एसेट्स के छ, कम्पनीले प्रोडक्सन गर्ने गुड्स एन्ड सर्भिसेस के को नेचर के छ र कम्पनीको मार्केट पोटेन्सियालिटी के छ, यी सबै कुरालाई ध्यानमा राखेर के गर्दछ भन्दाखेरि लिक्विडेटरले कम्पनीलाई चाहिँ रिस्ट्रक्चरिङ गर्न सकिन्छ भन्ने उसले देख्यो। त्यो रिस्ट्रक्चरिङ प्रोग्राम क्रेडिटर्सको मिटिङमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि क्रेडिटर्सको मिटिङबाट रिजोल्युसन एडप्ट गर्न सकिन्छ त्यो रिस्ट्रक्चरिङ प्रोग्रामका सम्बन्धमा भन्ने लाग्यो भनेदेखि के के का आधारमा हुनसक्छ भन्दाखेरि उसले रिसर्च स्टडी गरेको हुनसक्छ र इक्जामिनेसन गरेको हुन्छ। के के भन्दाखेरि गुड्स एन्ड सर्भिसेस कस्तो प्रोडक्सन गर्छ, अनि हेर त्यसको बिजनेस के छ, यो कम्पनीको एसेट्स के छ, गुड्स एन्ड सर्भिसेसहरू कस्तो प्रोडक्सन गरेको छ र मार्केट पोटेन्सियालिटीहरू के छ, यो सबैलाई विचारमा राखेर के गर्न सक्छ भन्दाखेरि लिक्विडेटरले चाहिँ त्यो रिस्ट्रक्चरिङ प्रोग्राम का सम्बन्धमा क्रेडिटर्सको मिटिङ बोलाएर त्यसलाई एप्रुभ गराउन सक्छु भन्ने उसलाई लाग्दछ भनेदेखि त्यो सबै कुरालाई चाहिँ मेन्सन गरेर लिक्विडेसन प्रोग्रामलाई चाहिँ थाँती राखौँ अहिले र पोस्ट पेन्डिङमा राखेर रिस्ट्रक्चरिङ प्रोग्राम इम्प्लिमेन्ट गरौँ, यसका लागि आदेश गरी पाऊँ भनेर अदालतमा के गर्न सक्छ, एप्लिकेसन दिन सक्छ। अदालत त्यो कुरामा सेटिस्फाई भयो भनेदेखि के गर्न सक्छ भन्दाखेरि यो चाहिँ रिस्ट्रक्चरिङ प्रोग्रामलाई चाहिँ इम्प्लिमेन्ट गर्ने र लिक्विडेसन प्रोग्रामलाई चाहिँ लिक्विडेसन प्रोसिडिङ्सलाई चाहिँ पोस्टपोन गर्ने कुरामा चाहिँ उसले के गर्न सक्दछ त भन्दाखेरि आदेश दिन सक्छ भन्ने कुरो दफा 39ले गर्यो। दफा 39ले के भन्न खोज्यो भन्दाखेरि लिक्विडेटरले लिक्विडेसन प्रोसिडिङ्सहरू गर्दै गर्दा के भयो भन्दाखेरि based on the study and examination of the कम्पनीको बिजनेस र एसेट्सलाई चाहिँ स्टडी गर्यो, इक्जामिनेसन गर्यो, कम्पनीले प्रोड्युस गर्ने गुड्स एन्ड सर्भिसेसको नेचर के छ त्यसको इक्जामिनेसन गरौँ र कम्पनीको गुड्सको चाहिँ वा सर्भिसेसको मार्केट पोटेन्सियालिटी यी सबै कुरालाई चाहिँ इक्जामाइन गरेर के गर्यो भन्दाखेरि यो कम्पनीलाई चाहिँ लिक्विडेट गर्नुभन्दा रिस्ट्रक्चर गर्न राम्रो छ। रिस्ट्रक्चर गर्नका लागि पनि क्रेडिटर्सको मिटिङहरू बोलाउन सकिन्छ, त्यस्तो क्रेडिटर्सको मिटिङबाट रिस्ट्रक्चरिङ प्रोग्रामहरू चाहिँ एडप्ट गराउन सकिन्छ। यी सबै कुराको चाहिँ ग्यारेन्टी भयो वा त्यसको कुरामा चाहिँ ऊ थिङ्क के गर्न सक्छ भन्दाखेरि चाहिँ त्यो गराउन सकिन्छ भन्ने लिक्विडेटरलाई लाग्दछ भने ती सबै कुराहरू मेन्सन गरेर अदालतमा के गर्न सक्यो भन्दाखेरि चाहिँ निवेदन दिन सक्यो। अदालतले त्यस्तो लिक्विडेटरले दिएको निवेदनमा चाहिँ सेटिस्फाई भएर एप्रुभ गरिदियो भनेदेखि के गर्न सक्यो भन्दा लिक्विडेसन प्रोसिडिङ्सलाई चाहिँ पेन्डिङ राखेर हामीले रिस्ट्रक्चरिङ प्रोग्रामलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्यो भन्ने कुरो दफा 39ले गर्यो। अब दफा 40ले के भन्छ त्यो कुरो हेरौँ। काम कर्तव्य अधिकार के के हुन्छ लिक्विडेटरको भन्ने कुरा हामीले जानौँ, किनभने अब लिक्विडेसन कम्पनी लिक्विडेसनतिर गइरहेको छ, कम्पनीको लिक्विडेसन गर्नुपर्ने अवस्था आयो, यो अवस्थामा चाहिँ लिक्विडेटरको काम कर्तव्य अधिकार के के हुन्छ भन्ने कुरा हामीले जानौँ। कम्पनीको तर्फबाट गर्नुपर्ने सबै कुनै कानुनी प्रक्रियाहरू चलिरहेको रहेछ भनेदेखि त्यस्तो कानुनी प्रक्रियामा उसले के गर्न सक्छ, कानुनी कुनै मुद्दा चलिरहेको रहेछ, कारवाही चलिरहेको रहेछ भनेदेखि वा चलिरहेको रहेछ भने प्रतीक्षा गर्ने, कसैलाई मुद्दा हाल्नुपर्ने कारवाही चलाउनु पर्ने स्थिति देखियो भने त्यस्तो मुद्दा हाल्ने प्रतिरक्षा गर्ने काम गर्न सक्दछ। अनि उसको आफ्नो कार्य लिक्विडेटरले आफ्नो कार्य सम्पादनका लागि चाहिँ आवश्यक रूपमा इम्प्लोइलाई के गर्न सक्छ, नियुक्ति गर्न सक्दछ। नेक्स्ट नम्बरमा उसले के गर्न सक्छ भन्दाखेरि पैसा तिरेको रहेन सेयर होल्डरले चाहिँ चुक्ता बापतको रकम चाहिँ के सरी किस्ता बापतको रकम चाहिँ चुक्ता गर्न बाँकी रहेका सेयर धनीलाई तिमीहरूले पैसा चुक्ता गर भनेर उसले भन्न सक्छ। नेक्स्ट नम्बरमा उसले के गर्न सक्दछ भन्दाखेरि कम्पनीको चाहिँ तर्फबाट गर्नुपर्ने कुनै काम कारबाहीमा सम्पूर्ण काम कारबाही गर्ने भयो, लिखत कागजहरू पनि गर्ने भयो, कम्पनीको सबै अधिकार उसले प्रयोग गर्ने भइसकेपछि कम्पनीको छाप पनि प्रयोग गर्न सक्छ, कम्पनीको जायज तथा सुरक्षण राखी ऋण पनि लिन सक्छ। अर्को के गर्न सक्छ भन्दाखेरि चाहिँ सम्पत्तिको कुनै सम्पत्ति बेचबिखन गर्दा, कुनै करार वा दायित्व अन्तर्गत गर्दा, अन्त्य गर्दा, कुनै सम्पत्ति बेच्दाखेरि वा कुनै करार कन्ट्र्याक्टलाई टर्मिनेट गर्दाखेरि वा कुनै चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो ल्याबिलिटीलाई चाहिँ टर्मिनेट गर्दाखेरि कम्पनीलाई फाइदा हुन्छ भन्ने लागेमा त्यस्तो सम्पत्ति बेच्न सक्छ, करार वा त्यस्तो दायित्वको के गर्न सक्छ भन्दाखेरि टर्मिनेट गर्न सक्छ भन्ने कुरो हो। अब के हो भन्दाखेरि कम्पनीको कुनै साहु वा कम्पनी साहुसँग वा कम्पनीको साहु भएको दाबी गर्ने कुनै व्यक्तिसँग उसले जति दाबी लिएको छ त्यसमा के गर्न सक्छ, कम्प्रोमाइज गर्न सक्छ, मिलापत्र गर्न सक्छ भन्ने हो। कम्पनीले काहीँ काहीँ के गर्न पनि सक्नुहुन्छ भन्दाखेरि दाबी गर्न सक्ने ऋण हुन्छ वा दायित्व हुन्छ वा अन्य कुनै दाबीका सम्बन्धमा त्यस्तो व्यक्तिसँग पनि उसले कम्प्रोमाइज गर्न सक्ने भयो, मिलापत्र गर्न सक्ने भयो। कम्पनीको जायज तथा सम्पत्तिहरू बेचेर बिक्री गर्ने र त्यो बापत प्राप्त रकम के गर्ने भन्दा यो एक्ट अनुसार चाहिँ वितरण गर्ने काम पनि गर्न सक्दछ। What next उनले के गर्न सक्दछ भन्दाखेरि कम्पनीको खारेज गर्न आवश्यक सबै काम कारबाही गर्न सक्दछ, गर्ने गराउने भनेर चाहिँ उसले यी सबै काम कारबाही गर्न सकाउँछ भनेर यो चाहिँ के के अधिकार हुँदो रहेछ भन्ने कुरा हामीले जान्यौँ। माथिका चाहिँ प्राय अधिकारका कुरा गर्छौँ। यो 10वटा अधिकारका कुराहरू रहेछन्। हामीले यसलाई सरसर्ती हेरौँ, त्यस्तो अप्ठ्यारो छैन, गराउन लेख्न सकिन्छ है। पहिलो नम्बरमा के छ भन्दाखेरि कुनै मुद्दा चलाउनु पर्ने रहेछ कसैलाई भने चाहिँ मुद्दा चलाउनु पर्ने भयो। To defend or to institute or defend any case or legal action on behalf of the company, कम्पनीको बिहाफबाट चाहिँ कुनै लिगल केस इन्स्टिट्युट पनि गर्न सक्ने भयो, डिफेन्ड पनि गर्न सक्ने भयो। To appoint employees to assist in the discharge of his or her function, आफ्नो कार्य सम्पादनका लागि के गर्न सक्नुभयो, कर्मचारीको नियुक्त गर्न सक्ने भयो। अनि to make a call on the share holders for payment of the due amount to the share होल्डरले कुनै रकम तिर्न बाँकी रहेछ भने त्यस्तो रकम चुक्ता गर्नका लागि उसले के भन्नु भन्न सक्नुभयो। कम्पनीको तर्फबाट र कम्पनीको नाममा गर्नुपर्ने सम्पूर्ण काम र लिखत वा कागज गर्ने गराउने त्यस्तो काम गर्न सक्छ र सो प्रयोजनका के गर्न सक्छ, कम्पनीको छाप प्रयोग गर्न सक्छ। To do and execute or cause to be done and executed all such acts and deed or documents as required to be done and executed on behalf of the company and in the name of the company, use the seal of the company for such purpose भन्ने कुरो गर्यो। To borrow loan against security of the assets of the company, कम्पनीको जे सम्पत्तिहरू छ त्यसलाई चाहिँ सेक्युरिटीमा राखेर ऋण प्राप्त गर्न सक्दछ। अर्को के गर्न सक्दछ भन्दाखेरि चाहिँ if the sales and disposal of any property or termination of any contract or liability will render benefit to the company, action के गर्न सक्छ उसले भन्दाखेरि to sell and dispose of the such property or terminate the such contract or liability, त्यस्तो कन्ट्र्याक्ट अर लायबिलिटीलाई के गर्न सक्छ, टर्मिनेट गर्न सक्छ भन्ने कुरो गर्यो। नेक्स्टमा के गर्न सक्छ उसले भन्दाखेरि to enter into compromise with any contract creditor in relation to the claim made by such contract. अर्को के गर्न सक्छ भन्दाखेरि in enter to compromise with any person against whom the company may make a claim in relation to any loan liability or other. आफूसँग कसैले दाबी गर्ने ठाउँमा पनि उसले कम्प्रोमाइज गर्न सक्छ, आफूले दाबी गर्नु पर्ने मिल्ने ठाउँमा पनि उसले के गर्न सक्छ, लिक्विडेटरले कम्पनीको के अरे कम्प्रोमाइज गर्न सक्छ भन्ने कुरो। नेक्स्ट के गर्न सक्छ भन्दाखेरि कम्पनीको सम्पत्तिलाई बेच्ने, to sell the assets of the company and to distribute the proceeds of such sales, त्यस्तो बिक्रीबाट आएको रकमलाई के गर्ने भन्दाखेरि डिस्ट्रिब्युट गर्ने काम गर्न सक्छ। र to perform or cause to be performed all other acts as may be necessary to liquidate the company, कम्पनीलाई लिक्विडेट गर्नका लागि आवश्यक पर्ने अन्य सबै काम कारबाही गर्न सक्छ भनेर हामीले 10वटा काम कारबाही हेरौँ। यसलाई चाहिँ अधिकारको रूपमा जस्तो पनि हेरौँ के के भन्दो रहेछ भनेर, किनभने दोस्रो नम्बरमा चाहिँ हाम्रो उपदफा 2 मा कर्तव्य हुनेछ भनेको छ। ल अधिकार के के हुँदो रहेछन् भन्दा 10वटा हुँदो रहेछ। कम्पनीको तर्फबाट कुनै मुद्दा चलाउनु पर्ने छ भने चलाउनु पर्यो, कुनै मुद्दा चलिरहेको छ भने त्यसको प्रतिरक्षा गर्नुपर्ने छ भने त्यसको प्रतिरक्षा गर्नु पर्यो। इन्स्टिच्युट पनि गर्न सक्नुभयो, डिफेन्ड पनि गर्न सक्नुभयो एनी लिगल केस।
कर्मचारी नियुक्त गर्न सक्ने भयो, इम्प्लोइको एपोइन्टमेन्ट गर्न सक्ने हो, के का लागि? आफ्नो फङ्सनमा सहयोग पुग्ने एसिस्ट गर्नका लागि। अनि to call the share, to make call, कललाई call make गर्न सक्ने भयो, जसको चाहिँ किस्ता रकम चुक्ता गर्न बाँकी छ उनीहरूलाई किस्ता चुक्ता गर्न माग गर्न सक्नेछ। कम्पनीले गर्नुपर्ने सबै काम कारबाही गर्नु पर्यो, सम्पूर्ण काम गर्नु पर्यो, लिखतहरू कागजातहरू तयार गर्नुपर्ने त्यस्ता कामहरू आफूले पनि गर्न सक्नुभयो, गराउन पनि सक्नुभयो र त्यसको प्रयोजनको लागि के हो, कम्पनीको छाप युज गर्न पाउने भयो, गर्न सक्ने भयो। अर्को के छ, कम्पनीको एसेट्सलाई चाहिँ सेक्युरिटीमा राखेर के गर्न सक्नुभयो, लोन लिन सक्नुभयो। What next भन्दाखेरि कम्पनीको सम्पत्ति बेचबिखन गर्दा कम्पनीलाई नाफा हुन्छ वा भइरहेको टर्मिनल ल्याबिलिटी वा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ कन्ट्र्याक्टको भयो, कुनै कन्ट्र्याक्ट वा ल्याबिलिटीलाई टर्मिनेट गर्दा कम्पनीलाई नाफा हुन्छ, यदि फाइदा हुन्छ भन्ने लाग्छ भने त्यस्तो सम्पत्ति उसले बेच्न सक्छ र त्यस्तो करार वा त्यस्तो कन्ट्र्याक्ट वा ल्याबिलिटीलाई टर्मिनेट गर्न सक्दछ भन्ने कुरो हो। अब कसैले कम्पनीसँग चाहिँ क्लेम राख्न सक्ने व्यक्तिसँग कम्प्रोमाइज गर्न सक्नुभयो, मिलापत्र गर्न सक्नुभयो। कहीँ कहीँ कम्पनी के हुन्छ भन्दाखेरि कम्पनीले पनि क्लेम सबमिट गर्न पाउने ठाउँमा क्लेम चाहिँ गर्न पाउने ठाउँहरू हुन्छन्, त्यस्तो ठाउँमा पनि के गर्न सक्नुभयो भन्दाखेरि कम्प्रोमाइज गर्न सक्नुभयो। अर्को के छ भन्दाखेरि कम्पनीको सम्पत्तिहरू बेच्ने, त्यो सम्पत्तिबाट बेचेर आएको पैसालाई चाहिँ के गर्ने, डिस्ट्रिब्युट गरिदिने। यो एक्ट अनुसारले डिस्ट्रिब्युट गर्नु पर्यो। अन्य भनेको कम्पनी खारेजी सम्बन्धी सम्पूर्ण काम कारबाही गर्न पाउँछ भनेर हामीले 10वटा पोइन्ट पढौँ। अब हामी के गर्छौँ भन्दाखेरि दोस्रो नम्बरमा पढौँ। उपदफा 1मा लेखेको अतिरिक्त माथिका काम त गर्न पाउने भइहाल्यो, त्योभन्दा बढी अरू के के काम हुन्छन् भन्ने कुरा तलतिर अर्को लिस्ट दिएको छ, हामीले हेरौँ। यसमा चाहिँ कतिवटा छ भने 6, 7, 8वटा लिस्ट छ। यसमा हामीले हेरौँ के के हुँदो रहेछ भन्दा कम्पनीको जायजा सङ्कलन गर्ने, एसेट्सहरू कलेक्ट गर्नु पर्यो, तिनीहरूको प्रोटेक्सन गर्नु पर्यो, तिनीहरूलाई बेच्नु पर्यो। कलेक्ट गर्ने, प्रोटेक्ट गर्ने र सेल गर्ने, के गर्ने, कम्पनी एसेट्स अफ the कम्पनीलाई है त। कम्पनीको व्यवसाय र वित्तीय अवस्थाको जाँच गर्ने, to examine the status of the, to examine the business and financial situation of the company. Business र फाइनेन्सियल सिचुएसन के छ कम्पनीको त्यसको एक्जामाइन गर्ने पनि काम गर्न सक्नुभयो। दफा 6 को अधीनमा रही साहुहरूको ऋण दाबी स्वीकार गर्ने, to accept the debt claim of the creditors, to accept the debt claim of the creditors. अर्को के गर्न सक्छ भन्दा यस ऐन बमोजिम दायित्व भुक्तानीको लागि निर्धारण भएको प्राथमिकता क्रमको एउटा प्रायोरिटी सेट गरिदिएको छ। तलतिर हामीले हेर्छौँ कुन चाहिँ प्रायोरिटी गरेको छ, त्यो प्रायोरिटीको अधीनमा रहेर के गर्नुपर्छ भन्दाखेरि जति पनि सम्पत्तिबाट बिक्री भएर आएको रकम छ त्योबाट प्राप्त रकमलाई के गर्नुपर्छ, वितरण गर्नुपर्छ। To distribute the proceeds of sale of the assets of the company subject to order of priority determined for the payment of the liability है त। नेक्स्ट के छ भन्दाखेरि क्रेडिटर्सको मिटिङ बोलाउनु पर्यो र त्यस्तो मिटिङ सञ्चालन गर्नु पर्यो। To call and conduct the meeting of the के गर्नु पर्यो, क्रेडिटर्स भनेर हामीले जानु पर्यो। What next भन्दाखेरि आफ्नो काम कारबाहीको प्रतिवेदन तयार गरेर के गर्नुपर्छ, अदालतमा प्रस्तुत गर्नुपर्छ र कार्यालयमा प्रस्तुत गर्नुपर्छ भन्दाखेरि to prepare a report and present such report to the के गर्नुपर्छ, to prepare and present report to the court भनेर court or office, court and office or होइन एन्ड अफिस भन्ने कुरो भयो। अर्को के छ भन्दाखेरि to facilitate the cancellation of the registration of the company, कम्पनीको रजिस्ट्रेसनलाई के गर्ने, दर्ता खारेजीलाई सहज रूपमा सहज तुल्याउनुपर्छ भन्ने कुरो हो। कम्पनीको कुनै सञ्चालक वा कर्मचारी वा सेयरवाला वा कुनै व्यक्तिले कम्पनी वा त्यस्ता साहुहरूलाई जालसाजी, ठगी वा झुक्याउने कार्य गरे नगरेको बारेमा जाँच गर्नु पर्यो। To examine and inquiry into whether any director, employee or shareholder of the company or any person has committed any fraud, cheating or deception against the company or its share creditors. And यदि त्यस्तो गरेको रहेछ कुनै व्यक्तिले भनेदेखि चाहिँ त्यस्ता व्यक्ति विरुद्ध के गर्नुपर्छ, लिगल एक्सन लिनुपर्छ। To institute necessary legal action against such person भन्ने कुरा हामीले बतायो दफा 2ले। दफा 2मा के भयो भन्दाखेरि के के हुँदो रहेछ त फर्दर ल्याबिलिटी चाहिँ हाम्रो कसका भन्दाखेरि लिक्विडेटरका भन्ने कुरा हामीले जान्यौँ। यसलाई हामीले के गरौँ भन्दाखेरि फेरि एकचोटि सरसर्ती रिभाइज गरौँ। कम्पनीको एसेट्सलाई कलेक्ट गर्नु पऱ्यो, प्रोटेक्ट गर्नु पऱ्यो र बिक्री गर्नु पऱ्यो, त्यस्तो रकमलाई सेल गर्नु पऱ्यो। अनि financial and business situation के छ त कम्पनीको, त्यसको एक्जामाइन र इन्क्वायरी गर्नु पऱ्यो। ऋण to accept the claim of the creditor, क्रेडिटर्सको चाहिँ डेप्ट क्लेम के गर्नु पऱ्यो भन्दाखेरि एक्सेप्ट गर्नु पऱ्यो। अर्को के छ, based on the priority determined by this act के गर्नु पऱ्यो भन्दाखेरि to distribute the proceeds collected from the sale of the assets, एसेट्सबाट आएको एसेट्स बिक्री गरेर आएको रकमलाई के गर्नु पऱ्यो, डिस्ट्रिब्युट गर्नु पऱ्यो। To call and conduct creditors meeting, क्रेडिटर्सको meeting call गर्नु पऱ्यो र कन्डक्ट गर्नु पऱ्यो। अर्को के गर्नु पऱ्यो भन्दाखेरि to prepare and present report to the के court and company, court and अफिस र कोर्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि रिपोर्ट प्रिपेयर गरेर प्रेजेन्ट गर्नुपर्छ। To facilitate the cancellation of the registration of the company, कम्पनीको रजिस्ट्रेसन क्यान्सल गर्नलाई फेसिलिटेट गर्नुपर्छ। र कुनै कम्पनीको चाहिँ कुनै कर्मचारी, सञ्चालक वा सेयरवालाले कम्पनीका विरुद्धमा वा कम्पनी वा त्यस्ता साहुहरूलाई जालसाजी गर्ने, कम्पनी र इट्स क्रेडिटरलाई चाहिँ के गर्ने भन्दाखेरि जालसाजी ठगी गर्ने काम गरेको रहेछ भने त्यस्ता जालसाजी ठगी गर्ने व्यक्तिलाई के गर्नुपर्छ, कानुनी कारबाही चलाउनुपर्छ भन्ने कुरो गरौँ। त्यसलाई अङ्ग्रेजीमा के भन्छ, to examine and inquire into whether any director, employee or shareholder of the company or any person has committed any fraud, cheating or deception against the company or its creditors and to institute necessary action against such person. त्यस्ता कसैले गरेको रहेछ भने त्यस्ता व्यक्तिका विरुद्धमा के गर्नु पर्यो, नेसेसरी लिगल एक्सन लिनु पर्यो भन्ने कुरो गरौँ। उपदफा 3ले के भन्छ भन्दाखेरि उपदफा 1 वा 2 मा लेखेको काम कर्तव्य र अधिकारका अतिरिक्त लिक्विडेटरले कम्पनीको कुनै सम्पत्ति कसैले प्रयोग गरेको भए सो फिर्ता लिने वा सो सम्पत्ति बदर वा भएको कारोबारबाट वा त्यस्तो सम्पत्ति वा बदर भएको कारोबारबाट रकम फिर्ता लिन कानुनी कारबाही चलाउने जस्ता अन्य कार्य समेत गर्न सक्छ। के 1 र 2 मा मात्रै भनेको कार्य मात्रै गर्न सक्छ? होइन, फर्दर के काम गर्न सक्छ? कसैले कम्पनीको सम्पत्ति चलाइरहेको छ भने, उपभोग गरिरहेको छ भने लिक्विडेटरले जानकारी आयो भने त्यस्तो सम्पत्ति फिर्ता लिन सक्छ। अनि अहिले हामीले तलतिर भन्छौँ त्यस्तो सम्पत्ति के गर्न सक्छ भन्दाखेरि फिर्ता लिन सक्छ। अहिले हामीले तलतिर पढ्छौँ, हामीले बदर हुने कारोबारहरू, भोइडेबल ट्रान्ज्याक्सनहरू के के हुन्छन् भनेर पढ्छौँ। त्यस्तो भोइडेबल ट्रान्ज्याक्सन कसैले गरिरहेको रहेछ भने त्यस्तो भोइडेबल ट्रान्ज्याक्सनबाट के गर्नुपर्छ भन्दाखेरि रकम फिर्ता लिनुपर्छ। फिर्ता लिनका लागि सहज भएन भनेदेखि कानुनी प्रक्रिया चलाउनुपर्छ भन्ने कुरो भयो। Any property is used by any person, action के गर्नु पर्यो भन्दाखेरि liquidator to perform function to get back any first property of the assets, property of the company or to institute legal action to get back such property or amount involved in the void contract, void transaction भन्ने कुरो बुझ्यौ। दफा 3लाई के बुझ्नु पर्यो भन्दाखेरि दफा 3लाई चाहिँ कसैले कम्पनीको सम्पत्ति युटिलाइज गरिरहेको रहेछ भने त्यस्तो सम्पत्ति फिर्ता ल्याउनु पर्यो। होइन त्यस्तो कसैले चाहिँ के गरिरहेको छ, भोइडेबल कन्ट्र्याक्टबाट, भोइडेबल ट्रान्ज्याक्सनबाट गरिरहेको छ भने त्यस्तो ट्रान्ज्याक्सनबाट चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यस्तो ट्रान्ज्याक्सनलाई भोइड गरेर त्यो बापतको रकम फिर्ता लिनुपर्छ। त्यो लिन सकेन भनेदेखि के गर्नुपर्छ भन्दाखेरि कानुनी कारबाही चलाउने कामहरू गर्नुपर्छ। तर कम्पनीको जायजथाबाट भुक्तानी नहुने खर्च गर्न पाउने छैन। खर्च गर्ने, तर खर्च गर्दै गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दा liquidator shall not be entitled to make such expenses as may not be payable from the assets of the company. त्यो कम्पनीको एसेट्सबाट खर्च नहुने गरी चाहिँ के गर्न पाउँदैन भन्दाखेरि चाहिँ खर्च गर्न पाउँदैन भन्ने कुरो। अब उपदफा 4ले के भन्छ, उपदफा 1, 2 वा 3 मा लेखेको अधिकार प्रयोग गर्न वा कर्तव्य पालना गर्ने लिक्विडेटरलाई आवश्यक खर्च वा पारिश्रमिकको भुक्तानी गर्न कम्पनीमा पर्याप्त रकम नभए तापनि निजले त्यस्तो अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नुपर्नेछ। के गर्ने भन्दाखेरि कम्पनीमा काम गर्दा गर्दै यस्तो भयो कि कम्पनीमा त उसको खर्च पनि छैन, आवश्यक लिक्विडेटरलाई खर्च पनि छैन र पारिश्रमिक वा खर्च छैन वा लिक्विडेटरको पारिश्रमिक गर्न कम्पनीमा पर्याप्त रकम नभए पनि उसले के गर्नुपर्छ, यो एक्ट अनुसारको आफ्नो लाइबिलिटी के गर्नुपर्छ, पर्फर्म गर्नुपर्छ। Duties to be perform even though the company does not have adequate amount to pay the expenses and remuneration etc. अर्को के छ, 5ले के भन्छ उपदफा भन्दा लिक्विडेटर र यस परिच्छेद बमोजिम कुनै अधिकार प्रयोग गर्दा वा पालन गर्दा बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ फुकाको लागि के गर्नुपर्छ, अदालतमा त्यस्तो लिक्विडेटरले निवेदन दिन सक्छ। अदालतलाई हो त यसलाई त बाधा अड्काउनै परेछ भनेदेखि बाधा अड्काउ फुकाइ गरिदिन सक्छ, फुकाइदिन सक्छ भन्ने कुरा हो। ल दफा 40ले के भन्दो रहेछ भन्दाखेरि एउटा लिक्विडेटरले चाहिँ कम्पनीको लिक्विडेट गर्दै गर्दाखेरि काम कर्तव्य अधिकारहरू के के हुँदो रहेछन् भन्ने कुरा हामीले जानौँ। हामीले अधिकारका कुरा 10वटा गऱ्यौँ, कर्तव्यका कुरा हामीले झन्डै झन्डै 8वटा गऱ्यौँ, त्यहाँभन्दा फर्दर अरू केही कुराहरू पनि गऱ्यौँ। हामीले दफा 41लाई हामीले रिभाइज गरौँ, कम्ती पनि यो त हामीलाई चारचोटि, 3चोटिदेखि 4चोटि इक्जाममा आएको छ। त्यही भएर लिक्विडेटरको काम कर्तव्य अधिकार के हुन्छ भन्दाखेरि काम अधिकार उसले 10वटा गर्दो रहेछ भनेर बुझौँ। अहिले हामीले काम र कर्तव्य हामीले 8वटा भनेर बुझौँ। 10वटा अधिकार पहिला हामीले जानौँ। कम्पनीको के गर्ने भन्दाखेरि चाहिँ कम्पनीका तर्फबाट कहीँ मुद्दा चलिरहेको छ भने त्यसको प्रोटेक्ट गर्नु पर्यो वा चाहिँ त्यस्तो डिफेन्ड गर्नु पर्यो वा चाहिँ कसै कम्पनीको तर्फबाट कसैलाई मुद्दा चलाउनु पर्छ भन्दाखेरि त्यस्तो के गर्न सक्छ, लिगल एक्सन इन्स्टिट्युट पनि गर्न सक्छ, डिफेन्ड पनि गर्न सक्छ भन्ने कुरो भयो। आफूलाई आवश्यक पर्ने कर्मचारीहरू नियुक्त गर्न सक्छ, के गर्न सक्छ, इम्प्लोइ अपोइन्टमेन्ट गर्न सक्छ, अनि कल मेक गर्न सक्छ, मतलब चाहिँ चुक्ता नभएको रहेछ भनेदेखि त्यस्तो किस्ता चुक्ताको माग गर्न सक्दछ, कम्पनीको छाप प्रयोग गर्न सक्छ, कम्पनीले गर्नुपर्ने सम्पूर्ण काम गर्न सक्छ, लिखत तयार गर्न सक्छ, कागजातहरू तयार गर्ने गराउने कामका लागि के गर्न सक्छ, कम्पनीको छाप प्रयोग गर्न सक्छ।
कम्पनीको एसेट सेक्युरिटीमा राखेर के गर्न सक्छ भन्दाखेरि लोन लिन सक्छ। नेक्स्ट के गर्न सक्छ भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीको सेयरलाई बेचबिखन गर्दा वा भइरहेको सम्पत्तिलाई कम्पनीको सेयरलाई सेल गर्दा वा चाहिँ कुनै कन्ट्र्याक्ट अर ल्याबिलिटीलाई टर्मिनेट गर्दाखेरि यदि कम्पनीलाई फाइदा हुने देखिन्छ भनेदेखि त्यस्तो सम्पत्ति बेच्न सक्छ, त्यस्तो कन्ट्र्याक्ट अर ल्याबिलिटीलाई के गर्न सक्छ, लिक्विडेटरले टर्मिनेट गर्न सक्छ। अब कम्पनीमा दाबी गर्ने व्यक्तिहरूसँग के गर्न सक्छ, कम्प्रोमाइज गर्न सक्छ, मिलापत्र गर्न सक्छ। कहीँ कहीँ यस्तो पनि हुनसक्छ कम्पनीले दाबी गर्नुपर्ने ठाउँ पनि दाबी गर्न पाउने स्थान पनि हुनसक्छ नि, त्यस्तो दाबी गर्ने स्थानमा चाहिँ के गर्न सक्छ कम्पनीले त्यस्ता अवस्थामा पनि कम्प्रोमाइज गर्न सक्दछ। कम्पनीले के गर्न सक्छ अर्को भन्दाखेरि भएका कम्पनीका सम्पत्तिहरूलाई बिक्री गरेर त्योबाट आएको रकमलाई प्रोसिडलाई के गर्न सक्छ, गर्नुपर्छ भन्दा डिस्ट्रिब्युट गर्नुपर्छ। अर्को के गर्न सक्छ गर्नुपर्छ भन्दाखेरि कम्पनी खारेजी गर्न आवश्यक सबै काम के गर्नुपर्छ, सबै काम कारबाही गर्नु गराउने काम कसले गर्नुपर्छ, लिक्विडेटरले गर्नुपर्छ। यी हामीले 10वटा नम्बरका अधिकारी भन्नुभयो। अब हामीले कम्पनीका कर्तव्य के के हुन्छन् भनेर हामीले 8वटा पोइन्टमा हेर्छौँ, त्यो कुरा गरौँ। कम्पनीको एसेट्सलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ कलेक्ट गर्नु पर्यो, प्रोटेक्ट गर्नु पर्यो र सेल गर्नु पर्यो। तिनवटा काम गर्ने भयो कम्पनीको। पहिलो नम्बरमा के गर्ने रहेछ, 8वटा काममध्ये कर्तव्यमध्ये पहिलो के रहेछ, कम्पनीको एसेट्सलाई कलेक्ट गर्ने अनि प्रोटेक्ट गर्ने र सेल गर्ने। सेकेन्ड नम्बरमा के गर्ने भन्दाखेरि to examine the financial and to examine the business and financial situation of the company. कम्पनीको बिजनेस कस्तो छ र कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसको जाँचबुझ गर्ने काम गर्नु पर्यो। अर्को के गर्नु पर्यो, to accept the debt claim of the creditor. क्रेडिटरको डेट क्लेमलाई के गर्ने भन्दाखेरि एक्सेप्ट गर्ने कुरा गर्नु पर्यो। नेक्स्टमा के गर्नु पर्यो 4 नम्बरमा भन्दाखेरि कम्पनीको जति पनि सम्पत्ति बिक्री छ त्योबाट आएको रकम के गर्नुपर्छ भन्दाखेरि डिस्ट्रिब्युट गर्नुपर्छ। 5 नम्बरमा क्रेडिटर्सको मिटिङ कल गर्ने र कन्डक्ट गर्ने। 6 नम्बरमा to prepare and present report to the court and the office भन्ने कुरो। 7 नम्बरमा दर्ता खारेजीलाई सहज तुलना, to facilitate the cancellation of the registration of the company. 8 नम्बरमा के छ भन्दाखेरि कसैले चाहिँ त्यो कुनै डाइरेक्टर, सेयर होल्डर अर्को इम्प्लोइले चाहिँ कम्पनी अर्को इट्स क्रेडिटर्सको अगेन्स्टमा हुने कुनै एक्टिभिटिज गरेको रहेछ भने लिगल एक्सन इन्स्टिच्युट गर्ने। यति मात्रै हो त होइन। उपदफा 3 ले के भन्छ भन्दाखेरि माथिका काम त गर्ने भइहाल्यो, तर त्योभन्दा बाहेक कसैले कम्पनीको सम्पत्ति आफ्नो प्रोसेसरमा राखेको रहेछ, युज गरिरहेको रहेछ नम्बर 1 भनेदेखि त्यो सम्पत्ति फिर्ता लिनु पर्यो। फिर्ता लिन सकेन भने लिगल एक्सनमा जानु पर्यो। अर्को के छ भन्दाखेरि भोइडेबल ट्रान्ज्याक्सनबाट चाहिँ कुनै रकम फिर्ता लिनुपर्ने रहेछ भनेदेखि त्यस्तो अवस्थामा पनि के गर्नु पर्यो भन्दाखेरि फिर्ता लिनै सकिएन भनेदेखि त्यो भोइडेबल ट्रान्ज्याक्सन बापतको रकम लिनका लागि पनि के गर्न सक्यो भन्दाखेरि लिगल एक्सन लिन सक्यो। अर्को के छ भन्दाखेरि कम्पनीको एसेट्सबाट पे हुनु गर्न नसकिने चाहिँ कुनै पनि एक्सपेन्सेस गर्न चाहिँ पाइँदैन है त। कम्पनीको जति पनि एक्सपेन्सेस गर्न पाइन्छ त्यो भनेको जति पनि एक्सपेन्सेस छ त्यो चाहिँ कम्पनीको एसेट्सबाट गर्न मिल्ने मात्रै गर्नुपर्छ। कम्पनीको एसेट्सबाट चाहिँ पेमेन्ट गर्न नपाउने गरी खर्च गर्न पाइँदैन भन्ने कुरो हो। अर्को के छ भन्दाखेरि उसलाई चाहिँ पर्याप्त छैन यो एक्ट के अरे उसलाई चाहिँ काम गर्दै जाँदाखेरि के भयो कम्पनीको चाहिँ पैसा आएन, त्यो खर्च आफ्नो आवश्यक पर्ने के अरे काम कर्तव्य गर्नका लागि आवश्यक पर्ने खर्च वा पारिश्रमिक पनि नभएको अवस्था भयो भने पनि के गर्नुपर्छ, लिक्विडेटरले आफ्नो अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नुपर्छ भनेको। अङ्ग्रेजीमा पढौँ, if liquidators focus any difficulty in executing, होइन त्यो होइन, duty to be performed even though the company does not have adequate amount to pay the expenses at remuneration. Expenses pay गर्न, रेमुनरेसन पे गर्नलाई एडुकेट र अमाउन्ट नहुँदा पनि के गर्नुपर्छ भन्दाखेरि लिक्विडेटरले आफ्नो काम कर्तव्य चाहिँ पालना गरिरहनुपर्छ। के भयो भन्दाखेरि चाहिँ कुनै डिफिकल्टिजहरू आयो त्यो एक्जिक्युट गर्नका लागि चाहिँ उसले यो एक्ट अनुसारको पावर एक्जिक्युट गर्न भन्दाखेरि उसले अदालतमा निवेदन दिनुभयो। अदालतले के गरिदिनु भयो भन्दाखेरि चाहिँ त्यस्तो डिफिकल्टीहरू रिमुभ गर्नलाई चाहिँ के गर्न सक्छ, आदेश गर्न सक्छ भन्ने कुरा हामीले दफा 41मा हेऱ्यौँ, सरी दफा 40मा हेऱ्यौँ। दफा 40मा के छ भन्दाखेरि लिक्विडेटरको काम कर्तव्य अधिकार छ, यो एकदम इम्पोर्टेन्ट छ, पटक पटक क्वेसन आएको पनि छ, हामीले हेऱ्यौँ। के रहेछन् भन्दाखेरि 10वटा अधिकार रहेछन्, 8वटा कर्तव्य रहेछन्, फर्दर रुल अरू कुराहरू कसैमा सम्पत्ति रहेछ भने त्यो फिर्ता ल्याउने रहेछ, भोइडेबल कन्ट्र्याक्ट बापतको चाहिँ भोइडेबल ट्रान्ज्याक्सन है, भोइडेबल ट्रान्ज्याक्सन बापतको अमाउन्ट पनि फिर्ता गर्न सक्ने रहेछ। अनिखेर अर्को के गर्न सक्ने रहेछ भन्दाखेरि उसको कर्तव्य के हुने रहेछ भन्दाखेरि एडुकेट अमाउन्ट छैन भने पनि उसले के गर्नुपर्ने रहेछ भन्दाखेरि काम कारबाही चालु राख्नुपर्ने रहेछ, कहीँ कतै बाधा अड्काउ भयो भने फुक्का गर्नका लागि अदालतमा निवेदन दिनुपर्ने रहेछ भन्ने कुराहरू भयो। अब 41ले के भन्छ भन्दाखेरि चाहिँ साहुहरूले रकम दिन सक्ने, creditor may lend money. क्रेडिटरले के गर्न सक्छन्? कम्पनीलाई मनी लेन्ड गर्न सक्छन् भन्ने कुरो हो। पहिलेदेखि नै उनीहरूले दिइसकेका छन् भनेपछि थप पनि दिन सक्छन् है त। कम्पनीले कुनै काम यस्तो काम छ कि कम्पनीले त्यो काम गर्यो भनेदेखि कसलाई फाइदा हुन्छ भन्दाखेरि क्रेडिटरलाई फाइदा हुन्छ भने त्यस्तो काम गर्नका लागि उनीहरूले के गर्न सक्छन् भन्दा सापट्टि स्वरूप कसलाई रकम दिन सक्छन्? लिक्विडेटरलाई रकम दिन सक्छन्। र त्यस्तो काम उनीहरूले रकम दिएपछि त्यो काम गरियो नि, त्यो काम गरिसकेपछि जुन काम गर्नका लागि उनीहरूले रकम दिएका हुन् त्यही रकमबाट उनीहरूलाई के गर्न सकिन्छ भन्दा के गर्नुपर्छ भन्दाखेरि भुक्तानी गर्नुपर्छ है। कम्पनीले स्वीकार गरेको ऋणको दाबी रकम समेत के गर्ने भन्दा भुक्तानी गर्ने आदेशका लागि कुनै साहुले अदालतमा निवेदन। यसरी लिएको रकमको बारेमा यसरी लिएको कम्पनीले त ऋण स्वीकार गरेको, कम्पनीले स्वीकार गरेको ऋणको दाबी रकम समेत उपदफा 1 बमोजिम प्राप्त रकमबाट भुक्तानी गर्न आदेशका लागि कुनै साहुले अदालतमा निवेदन दिन सक्नेछ। के भयो भन्दाखेरि साहुहरूले चाहिँ रकम दिए, कम्पनीले सर्टेन काम गर्यो भनेदेखि त्यो काम गरेपछि कसलाई फाइदा हुन्छ भन्दाखेरि चाहिँ क्रेडिटरलाई फाइदा हुन्छ भनेर उनीहरूले रकम दिए, त्यो काम भयो। त्यो काम भइसकेपछि के हो भन्दाखेरि त्यसबाट रकम प्राप्त भयो। पहिले त्यो रकम प्राप्त भएपछि उनीहरूले त अहिले यो काम तुरुन्तै गर्नलाई दिएका उनीहरूले त्योबाट रकम दिनु पर्यो भनेको त्यो रकम फिर्ता गर्नु पर्यो। र पहिलेदेखिको रकमको लागि पनि त्यो रकम आइरह त्यो उसमा कम्पनीमा त्यो रकमबाट चाहिँ हामीले के गरेको पाऊँ भन्दाखेरि रकम भराइ पाऊँ भनेर अदालतमा निवेदन दिन सक्छन् भन्ने भयो। त्यस्तो निवेदन दिएर अदालतले मुनासिब ठाउँनु भन्दाखेरि के गर्न सक्छ भन्दाखेरि चाहिँ त्यस्तो रकम पेमेन्ट गर्नका लागि आदेश दिन सक्छन् भन्ने कुरो हो। दफा 41 के रहेछ भन्दाखेरि क्रेडिटरले मनी लेन्ड गर्न सक्ने रहेछन्। कस्तो अवस्थामा भन्दाखेरि चाहिँ कुनै काम यस्तो राम्रो कुनै काम छ, त्यो काम गर्यो कम्पनीले कुनै काम कारबाही गर्दाखेरि साहुहरूको हितमा हुने रहेछ वा लाभ पुग्न रहेछ, पुग्न सक्ने रहेछ क्रेडिटर्सलाई भन्ने लाग्यो भनेदेखि के गर्न सक्छन् भन्दाखेरि कम्पनीको क्रेडिटर्सले लिक्विडेटरलाई सापट्टि स्वरूप दिन सक्छन्। लिक्विडेटरले त्यो काम कारबाही गर्छ, त्यहाँबाट पैसा प्राप्त गर्छ, त्यो प्राप्त रकमबाट के गर्नुपर्छ भन्दाखेरि क्रेडिटरलाई पे गर्नुपर्छ। बाँकी रह्यो होला नि त त्यो पेमेन्ट भनेको चाहिँ काम त्यति मात्रै भएन होला नि त, जति क्रेडिटर्सहरूले चाहिँ पैसा दिएका हुन् त्यति मात्रै उठ्ने गरी त दिएनन् होला, फर्दर केही पनि भयो होला भन्दाखेरि उनीहरूको दाबी छ त्यो क्रेडिटर्सहरूको चाहिँ डेप्ट क्लेम छ पहिलेदेखि नै भने त्यस्तो प्राप्त रकमबाट पनि क्लेम गर्न पाउने गरी के गर्न सक्छन्, अदालतमा निवेदन दिन सक्छन्। अदालतले मुनासिब ठहरायो भनेदेखि त्यस्तोमा चाहिँ के गर्न सक्छ भन्दाखेरि सो प्रयोजनका लागि आदेश गर्न सक्छ भन्ने कुरो भयो है। दफा 41लाई फेरि हामीले अर्को कोणबाट पनि हेर्न सक्ने भयौँ। के हो भन्दाखेरि कुनै काम बेनिफिसियल वर्क छ भन्दाखेरि कुनै चाहिँ क्रेडिटर्सको बेनिफिटमा छ, एडभान्टेज दिने खाले काम छ भने त्यस्तो काम गर्नका लागि क्रेडिटरले एडभान्स दिन सक्छन्, कसलाई लिक्विडेटरलाई दिन सक्छन्। त्यस्तो काम गरिसकेपछि प्राप्त रकमबाट उनीहरूलाई के गर्नुपर्छ, भुक्तानी दिनुपर्छ भन्ने कुरो पनि भयो। यो उपदफा 3 ले के भन्यो भने कम्पनीले स्वीकार गरेको ऋणको दाबी रकम समेत उपदफा 1 बमोजिम प्राप्त रकमबाट भुक्तानी गर्ने आदेशका लागि कुनै साहुले अदालतमा दिन सक्छ भनेको साहुहरूले चाहिँ के गर्यो भन्दा सर्टेन मान्छेले चाहिँ त्यो काम गर्नका लागि रकम दिए, भनौँ 100 रुपियाँ रकम दिए, कुनै पनि व्यक्तिले अर्को साहुले चाहिँ के भन्छ भने यो 100 रुपियाँबाटै मलाई पेमेन्ट गर्नुपर्छ भनेर चाहिँ उसले के गर्न सक्छ, अदालतमा आदेशका लागि निवेदन दिन सक्छ। मुनासिब लाग्यो भनेदेखि अदालतले त्यस्तो आदेश दिन सक्छ भन्ने कुरो भयो है। दफा 42मा के भयो भन्दा लिक्विडेटरले प्रतिवेदन पेश गर्नुपर्ने, report to be submitted by liquidator. आफू नियुक्त भएको 3 महिनाभित्र, कहिले भन्दाखेरि आफू नियुक्त भएको 3 महिनाभित्र उसले के गर्नुपर्दछ भन्दाखेरि चाहिँ रिपोर्ट सबमिट गर्नुपर्दछ भन्ने कुरो भयो। कहाँ रिपोर्ट सबमिट गर्नुपर्छ? अदालतमा र कार्यालयमा। प्रगति रिपोर्ट है त, के भइरहेको छ भनेर उसले के गर्नुपर्छ भन्दाखेरि प्रोग्रेस रिपोर्ट सबमिट गर्नुपर्छ। लिक्विडेटरले नियुक्त भएको 3 महिनाभित्र के गर्नुपर्छ भन्दाखेरि प्रोग्रेस रिपोर्ट सबमिट गर्नुपर्छ अदालतमा र अफिसमा सबमिट गर्नुपर्छ। के के हुनुपर्छ त्यसको रिपोर्टमा भन्दाखेरि चाहिँ काम कारबाही के भइरहेको छ भनेर प्रोग्रेस रिपोर्ट दिने हो। त्यसको सम्बन्धमा चाहिँ के के कुरा हुनुपर्छ त, कन्टेन्ट के के हुनुपर्छ भन्ने कुराहरू हामीले हेरौँ। कम्पनीको इस्यु सेयर क्यापिटल कति छ, सब्सक्राइब सेयर क्यापिटल कति छ, पेड अप क्यापिटल कति छ, इस्युड क्यापिटल, सब्सक्राइब क्यापिटल र पेड अप क्यापिटल कति हो त्यसको बारेमा जानकारी हुनुपर्छ, यो कति रहेछ भनेर। Estimated assets and liabilities of the company, estimated assets and liabilities of company, liquidators opinion on the reason for the financial failure of the company, financial failure हुनुको कारण के रहेछ त्यसको चाहिँ लिक्विडेटर्सको ओपिनियन। र अर्को के छ भन्दाखेरि चाहिँ फर्दर एक्जामाइन गर्नुपर्ने हो कि होइन, liquidators opinion on need to further examine or inquire into promotion, incorporation Affairs of the company and its director and shareholders, यी सबै विषयमा चाहिँ फर्दर इन्क्वायरी गर्नुपर्ने छ कि छैन, इक्जामाइन गर्नुपर्ने छ छैन भनेर लिक्विडेटरको त्यसमा ओपिनियन र other necessary matters as liquidator considers appropriate भनेर के रहेछ भन्दाखेरि दफा 42मा भन्दाखेरि liquidator to submit progress report भनेर जानौँ न त। अझै हामीले के गरौँ भन्दा यसलाई प्रोग्रेस रिपोर्ट भनेर मानौँ है त। प्रोग्रेस रिपोर्ट सबमिट गर्नुपर्ने भन्ने कुरो कहिले भन्दाखेरि आफू नियुक्त भएको 3 महिनाभित्र आफूले के काम कर्तव्य गरे, काम कारबाही के चलिरहेछ त्यसको प्रोग्रेस रिपोर्ट सबमिट गर्नु पर्यो। त्यस्तो प्रोग्रेस रिपोर्टमा के के हुनु पर्यो भन्दाखेरि कम्तीमा पनि 5वटा कुराहरूको डिटेल दिएको छ। यो 5वटा कुरा चाहिँ इन्क्लुड हुनै पर्यो। कम्पनीको इस्युड सेयर क्यापिटल कति छ, कम्पनी सब्सक्राइब सेयर क्यापिटल कति हो, पेड अप सेयर क्यापिटल कति हो, त्यो कुरा खुलाउनु पर्यो। अनि हेर estimated amount of assets and liability of the company, त्यो कुरा खुलाउनु पर्यो। अर्को के छ भन्दाखेरि auditor's opinion on the failure of the financial failure of the company, कम्पनीको फाइनेन्सियल फेलियर हुनुमा चाहिँ के रहेछ लिक्विडेटरको ओपिनियन, त्यसको के रहेछ त कारण के हुनसक्छ भन्दाखेरि liquidator's opinion on reason for financial failure of the company, financial failure हुनुको कारण के रहेछ भनेर त्यसका सम्बन्धमा। अर्को के गर्ने भयो भन्दाखेरि liquidator's opinion on the further on need to further examine or inquiry गर्नुपर्ने नपर्ने भनेर लिक्विडेटरको के ओपिनियन र other matters as the liquidator considers necessary भन्ने कुरा गरौँ है त। 3 महिनाभित्र प्रगति विवरण बुझाउनु पर्ने रहेछ। प्रगति विवरणमा चाहिँ 5वटा कुराहरू खुलाउनु पर्ने रहेछ। के के रहेछ भन्दा कम्पनीको चुक्ता पुँजी कति छ, कम्पनी सेयर सब्सक्राइब क्यापिटल कति छ र चाहिँ इस्यु सब्सक्राइब र पेड अप क्यापिटल कति छ, इस्टिमेटेड एसेट्स एन्ड लायबिलिटिज कति छ, अडिटर लिक्विडेटरको ओपिनियनमा फाइनेन्सियल फेलियर हुनु, कम्पनीको फाइनेन्सियल फेलियर हुनुको रिजन के रहेछ, लिक्विडेटरको ओपिनियनमा चाहिँ त्यो के रहेछ भन्दाखेरि चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ फर्दर इक्जामिन इन्क्वायरी गर्नुपर्ने कि नपर्ने र अन्य कुराहरू जुन लिक्विडेटरलाई उचित लाग्छ त्यो कुराहरू। अब लिक्विडेटरले के गर्नुपर्ने भयो भन्दाखेरि साहुहरूको सभा बोलाउनु भन्दा to call the meeting of the creditor, हाम्रो इन्क्वायरी अफिसरले पनि बोलाएको थियो अनि हाम्रो रिस्ट्रक्चरिङ म्यानेजरले पनि बोलाएको थियो र अब कसले पनि बोलाउनु पर्ने भयो भन्दाखेरि चाहिँ क्रेडिटर लिक्विडेटरले पनि के गर्नुपर्ने भयो भन्दाखेरि क्रेडिटर्स मिटिङ बोलाउनु पर्ने भयो। के छ भन्दाखेरि दफा 42 बमोजिम आफ्नो प्रतिवेदन तयार गर्नु अघि प्रतिवेदन कहिले तयार गर्नु पर्यो भन्दा आफू नियुक्त भएको 3 महिनाभित्र उसले के गर्नुपर्ने, प्रोग्रेस रिपोर्ट प्रिपेयर गर्नुपर्ने। त्यस्तो प्रोग्रेस रिपोर्ट प्रिपेयर गर्नुभन्दा अगाडि चाहिँ बोलाउनै पर्यो र अन्य समयमा चाहिँ आवश्यकता अनुसार समय समयमा कम्पनीका क्रेडिटर्सको के गर्नुपर्छ भन्दाखेरि मिटिङ बोलाउनु पर्छ भन्ने कुरो हो। मिटिङ बोलाउँदा के कसरी बोलाउने भन्ने कुरो दफा 21को 2 र 3 बमोजिमको रित प्रक्रिया बोलाउनु पर्छ, ठिक छ। यो दफा 2 र 3 ले के भन्छ भन्दाखेरि चाहिँ हामीले हेर्नु भएको थियो, एकचोटि हेरिहालौँ है त के के भन्दो रहेछ भन्ने कुरा, फेरि हामीलाई कन्फ्युजन हुँदैन। नेक्स्ट दफा 21को 2 ले के भन्छ भन्दाखेरि चाहिँ कम्तीमा 7 दिन अगाडिको समय के अरे नोटिस दिनुपर्ने, अनि हेर राष्ट्रिय दैनिक स्तर, राष्ट्रिय स्तरको दैनिक पत्र पत्रिकामा कम्तीमा 2 पटक प्रकाशन गर्नुपर्ने। त्यसरी सूचना दिँदाखेरि चाहिँ के गर्न सकिने भन्दाखेरि चाहिँ रेकर्ड राख्न सकिने चाहिँ विद्युतीय माध्यमबाट पनि दिन सकिने भन्ने कुरो हो। यस अनुसारले चाहिँ के गर्न सक्ने रहेछ भन्दाखेरि लिक्विडेटरले पनि दफा कति छ हामी भन्दाखेरि दफा 43 अनुसार के गर्न सक्ने रहेछ भन्दाखेरि क्रेडिटर्सको मिटिङ बोलाउन सक्ने रहेछ, बोलाउनु सक्ने होइन बोलाउनु पर्ने रहेछ भन्ने कुरो हो है त। त्यस्तो मिटिङको अध्यक्षता के कसले गर्छ, उता लिक्विडेटर इन्क्वायरी अफिसरले बोलाएको भए इन्क्वायरी अफिसरले गर्थ्यो, रिस्ट्रक्चरिङ म्यानेजरले बोलाएको भए रिस्ट्रक्चरिङ म्यानेजरले गर्थ्यो, यहाँ चाहिँ कसले बोलाएको, लिक्विडेटरले बोलाएको भए उसैले गर्छ। साहुहरूको सभा सम्बन्धी अन्य कुराहरू दफा 24 का सम्बन्धमा आवश्यक व्यवस्थाहरू आवश्यक हेरफेरसहित लागू हुन सक्नेछन्। दफा 24 मा के भन्छ भन्दाखेरि मिटिङ के कसरी गर्ने यी कुराहरू खुलाएको छ, त्यसरी गर्न सक्ने रहेछ। ल, क्रेडिटर्सको मिटिङ बोलाउनु पर्ने रहेछ, कसले बोलाउनु पर्ने भन्दाखेरि लिक्विडेटरले प्रोग्रेस रिपोर्ट सब प्रिपेयर गर्नुभन्दा अगाडि बोलाउनु पर्ने र आवश्यकता अनुसार अन्य समय पनि बोलाउनु पर्ने, सूचना दिएर बोलाउनु पर्ने भन्ने कुरा हामीलाई थाहा छँदैछ। कम्तीमा पनि 7 दिन अगाडिको सूचना दिनु पर्यो, नेसनल डेली न्युज पेपरमा कम्तीमा 2 पटक सूचना प्रकाशन गर्नु पर्यो। What next भन्दाखेरि चाहिँ अब त्यस्तो अवस्थामा चाहिँ लिक्विडेटरको चाहिँ जुन सरी त्यो क्रेडिटर्सको मिटिङको चाहिँ चेयरम्यानसिप कसले गर्छ, लिक्विडेटरले गर्छ। अन्य व्यवस्था के हुनेछन्, दफा 24 को व्यवस्थामा चाहिँ आवश्यक हेरफेरसहित लागू हुनेछन्। दफा 24 के भन्छ भन्ने कुरा पनि दफा 24मा चाहिँ के थियो भन्दाखेरि आवश्यक हेरफेरसहित गर्नुपर्ने भनेको यहाँ चाहिँ साहुहरूलाई प्रमाण पेस गर्न दिनुपर्ने, 15 दिनको समय, 15 दिनभित्र उनीहरूले साहुहरूले चाहिँ क्लेम सबमिट गर्नुपर्ने, त्यो क्लेम सबमिट गरेको 7 दिनभित्र चाहिँ के गर्ने भन्दा मिटिङ बोलाउने आदि इत्यादि कुराहरू थिए। यसलाई पनि रिफर गरेको छ हाम्रो दफा 43ले भन्ने कुरा हामीले हेऱ्यौँ। दफा 43 भनेको चाहिँ कसले भन्दा लिक्विडेटरले मिटिङ बोलाउने। कहिले बोलाउने रहेछ लिक्विडेटरले मिटिङ भन्दाखेरि एटलिस्ट आफूले प्रोग्रेस रिपोर्ट तयार गर्नुभन्दा अगाडि र अन्य अवस्थामा चाहिँ आवश्यकता अनुसार। अनिखेर त्यस्तो मिटिङबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि committee of the creditors may be formed होइन, क्रेडिटर्सको कमिटी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि एउटा फर्म गर्न सकिन्छ। कस्तो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ लिक्विडेटरलाई सहयोग पुर्याउन, यो कम्पनी खारेज सम्बन्धी काम कारबाही गर्दै गर्दाखेरि लिक्विडेटरलाई सहयोग पुर्याउनका लागि के गर्न सकिन्छ भन्दाखेरि क्रेडिटर्सको चाहिँ एउटा कमिटी फर्म गर्न सकिन्छ। कम्ती बढीमा 5 जना हुन सक्छन्। कहाँबाट कस्तो अवस्थामा चाहिँ फर्म गर्ने भन्दाखेरि चाहिँ कम्पनीको चाहिँ त्यो क्रेडिटर्सको मिटिङबाट नै के गर्न सकिन्छ भन्दाखेरि 5 जनासम्मको क्रेडिटरहरूको चाहिँ कमिटी गठन गर्न सकिन्छ। त्यस्तो कमिटीले चाहिँ के गर्छ भन्दाखेरि लिक्विडेटरलाई एसिस्ट गर्छ, किन भन्दाखेरि कम्पनीको लिक्विडेसन गर्नका लागि भन्ने कुरो गरौँ। अब त्यो कम्पनीको के अरे स्कोप के हुने, अनिखेर अर्को कम्पनी कहिले बैठक बस्ने, त्यो मिटिङ प्रोसिडियर्सहरू के गर्ने, अदर नेसेसरी कसले डिटरमाइन गर्छ भन्दाखेरि त्यो क्रेडिटर्सको मिटिङले नै के गर्छ भन्दाखेरि चाहिँ त्यो कमिटी फर्मेसन गर्दाखेरि उसले के गर्दछ भन्दाखेरि डिटरमाइन गर्दछ। अर्को के छ दफा 45 यसले के भन्छ भन्दाखेरि liquidator to give time limit for submission of the debt। के छ भन्दाखेरि अब डेप्ट क्लेमको लागि के गर्नुपर्ने भन्दाखेरि चाहिँ टाइम लिमिट दिनुपर्ने भन्ने छ नि त। यसमा हामीले अन्त पनि कहीँ हेरेको थियो भन्दाखेरि उसमा दफा 24 मा पनि के भनेको थियो भनेदेखि 15 दिनको समय सीमा तोकेर के गर्नुपर्ने छ भन्दाखेरि सूचना जारी गर्नुपर्ने छ भन्ने कुरा त हामीले त्यहाँ पनि पढेको। यहाँ पनि के भनेको छ, क्रेडिटरलाई 15 दिनको म्याद दिनुपर्ने छ, सूचना दिनुपर्ने भनेको छ। त्यस्तो चाहिँ के गर्नुपर्छ, राष्ट्रिय स्तरको पत्र पत्रिकामा कम्तीमा 2 पटक प्रकाशन गर्नुपर्छ। ठिक छ, उता पनि त्यही थियो, रिस्ट्रक्चरिङ म्यानेजरले गर्ने पनि यता पनि यही नै छ। त्यस्तो म्यादभित्र दाबी पेस नगरेका साहुहरूको के गर्न सक्नेछ, क्रेडिटर्सको चाहिँ एप्रुभ नगर्न सक्नेछ। Liquidator may reject or not may not accept the debt claim if not submitted within time period। Time लिमिटभित्र चाहिँ सबमिट गरेन भनेदेखि के गर्न सक्नेछ भन्दाखेरि चाहिँ लिक्विडेटरले रिजेक्ट गर्न सक्नेछ भन्ने कुरो भयो। तर सो टाइम म्यादभित्र चाहिँ दाबी पेस गर्न नसके मुनासिब कारणसहित के गर्न सक्नेछ भन्दा लिक्विडेटर समक्ष निवेदन दिएमा त्यस्तो अवस्थामा के गर्ने भयो भन्दाखेरि मुनासिब देखिएमा त्यस्तो लिक्विडेटरले चाहिँ के गर्न सक्ने भन्छ भन्दाखेरि दाबी स्वीकार गर्न सक्नेछ भन्ने कुरो हो। दाबी पेश गर्नलाई 15 दिनको सूचना दिनुपर्ने है, दाबी पेश गर्नलाई 15 दिनको सूचना पेश गर्नुपर्ने। उता रिस्ट्रक्चरिङ म्यानेजरले चाहिँ के गर्थ्यो भन्दाखेरि आफूले काम कारबाही सुरु गरेको 15 दिनभित्र 15 दिनको सूचना दिनुपर्ने। त्यस्तो 15 दिनभित्र चाहिँ उनीहरूले के गर्नुपर्ने, सबमिट गर्नुपर्ने। 15 दिनभित्र सबमिट गरेको 15 दिनभित्र चाहिँ क्रेडिटर्सको मिटिङ बोलाउनु पर्ने भन्ने थियो। यहाँ चाहिँ के रहेछ भन्दाखेरि 15 दिनको सूचना दिएर के गर्नु पर्यो भन्दाखेरि चाहिँ मिटिङ बोलाउनु पर्यो। त्यसरी सूचना चाहिँ इन्डिभिजुअली पनि दिनु पर्यो, राष्ट्रिय स्तरको दैनिक पत्र पत्रिकामा दुईचोटि प्रकाशन पनि गर्नुपर्ने भयो। यो एक्टमा चाहिँ जहाँ पनि सूचना प्रकाशन गर्नुपर्ने भनेको छ, राष्ट्रिय स्तरमा दुईपटक सूचना प्रकाशन गर्नुपर्ने भनेको छ है त अहिलेसम्म। ल दफा 45 पनि हामीले हेऱ्यौँ। दफा 45 के गर्ने रहेछ भन्दाखेरि टाइम लिमिट दिनुपर्ने रहेछ। कति दिनको भन्दाखेरि 15 दिनको टाइम लिमिट दिएर के गर्नुपर्ने रहेछ, सूचना प्रकाशन गर्नुपर्ने रहेछ। त्यो टाइम लिमिटभित्र त्यो सूचना चाहिँ कम्तीमा दुईपटक राष्ट्रिय स्तरको दैनिक राष्ट्रिय स्तरको पत्र पत्रिकामा उ गर्नुपर्ने, प्रकाशन गर्नुपर्ने रहेछ, पब्लिस गर्नुपर्ने रहेछ। त्यसरी त्यो पिरियडभित्र चाहिँ दाबी पेस नगर्ने साहुहरूको चाहिँ के गर्ने, लिक्विडेटरले चाहिँ त्यो स्वीकृत नगर्न सक्ने रहेछ। मुनासिब कारणसहित कसैले चाहिँ निवेदन दिएमा त्यो कारण मुनासिब देखिएमा के गर्न सक्ने भयो, त्यहाँ स्वीकृत गर्न सक्ने भयो। दफा 46ले के भन्छ भन्दाखेरि कम्पनी खारेजीका सम्बन्धमा अदालतले आदेश दिन सक्ने, power of the court to make order in relation to the liquidation of the company। यो परिच्छेदमा अन्यत्र जे कुराहरू लेखे पनि के भयो भन्दाखेरि चाहिँ खारेजीको प्रक्रियामा रहेको कुनै कम्पनीका सम्बन्धमा अदालतले कुनै पनि बखत आएको आदेश जारी गर्न सक्ने रहेछ। कति बेला, कुनै पनि बखत, any time court may at any time issue the following order in respect of any company which is undergoing liquidation proceedings। Liquidation प्रोसिडिङ्समा रहेको कम्पनीका सम्बन्धमा चाहिँ कोर्टले एनी टाइम के गर्न सक्ने रहेछ भन्दाखेरि चाहिँ अर्डर इस्यु गर्न सक्ने रहेछ। के के सम्बन्धमा गर्ने रहेछ भन्दा to suspend or terminate the liquidation of the company। कम्पनीको लिक्विडेसन गर्ने कार्य जे छ त्यसलाई के गर्न सक्छ, सस्पेन्ड पनि गर्न सक्छ, टर्मिनेट पनि गर्न सक्छ। लिक्विडेटरलाई के भन्न सक्छ भन्दाखेरि to require to hand over the assets of the company to liquidator। कम्पनीको जायजस्ता चाहिँ सबै जायज जथा केलाई बुझाउ भन्दाखेरि लिक्विडेटरलाई बुझाउन लगाउन सक्नुहुन्छ। अर्को के छ भन्दाखेरि to pay any call made for the payment of the installment, कसैले चाहिँ किस्ता रकम मागेको रहेछ भने त्यस्ता किस्ता बराबरको रकम के गर्नुपर्छ, पेमेन्ट गर्नका लागि अर्डर दिन सक्छ। कुनै सम्पत्ति कसैको भोगचलन गरिरहेको शङ्का भएमा भोगचलन रोक्ने रहेछ। To stop possession or use any property of the company if there is any doubt that any person is possessing or using such assets. लिक्विडेटरले आफ्नो काम कर्तव्य पालना गर्दा वा अधिकार प्रयोग गर्दा बाधा अवरोध पुर्याउने व्यक्तिलाई पक्राउ गर्न सक्ने रहेछ, पक्राउ गर्नका लागि आदेश दिन सक्ने रहेछ। To arrest any person who causes any hindrance or obstruction to perform function duties and power of the को भन्दा लिक्विडेटर। ल, अदालतले कस्ता कस्ता अवस्थामा दिन सक्ने रहेछ भन्दा कुनै पनि बखतमा यो पाँचवटा मध्ये कुनै वा कुनै पनि बखतमा यो पाँचवटा आदेश दिन सक्ने रहेछ, कुनै सबै जे पनि हुनसक्छ है त। To suspend or terminate the liquidation of the company, अनि हेर to require to hand over the assets of the company to the liquidator, to pay the any call of made for the payment of the installment, to stop possession of the any assets, अनि अर्को छ टु एरेस्ट एनी पर्सन भन्ने कुरा हामीले दफा 46 अनुसार हेरौँ। दफा 47ले के भन्छ भन्दा कम्पनीको दर्ता खारेज गर्ने, कम्पनीको दर्ता खारेज के कसरी गर्ने भन्ने कुराहरू हामीले हेरौँ। यस परिच्छेद बमोजिम कुनै कम्पनी खारेज गर्न नियुक्त भएको लिक्विडेटरले कम्पनी खारेजी गर्दा यस ऐन वा प्रचलित कानुनमा निर्धारण गरिएको कार्यविधि अपनाउनुपर्छ। लिक्विडेसन गर्दाखेरि चाहिँ अब कसरी गर्ने भन्दाखेरि चाहिँ procedures prescribed by this act or other prevailing law भन्ने कुराहरू गर्यो। ल, हामीले च्याप्टर 5 सक्यौँ। च्याप्टर 5ले के भन्दो रहेछ भन्दाखेरि चाहिँ कम्पनीको लिक्विडेसन के कसरी गर्ने भन्ने विषयमा यसले व्याख्या गरेको रहेछ है त। च्याप्टर 5मा चाहिँ कम्पनीको लिक्विडेसन के कसरी गर्ने भन्ने विषयमा चाहिँ यसले प्रेसक्राइब गरेको रहेछ। के भन्दो रहेछ, कहिले चाहिँ कम्पनीको खारेजी प्रारम्भ भएको मानिँदो रहेछ भन्दाखेरि चाहिँ कोर्टले लिक्विडेटर नियुक्त गर्नका लागि जुन दिन आदेश दिन्छ त्यो दिन के भएको मान्ने भन्दाखेरि कम्पनी खारेजी प्रारम्भ भएको मान्ने भन्दाखेरि commencement of the insolvency proceedings, date of commencement of insolvency proceedings कहिले हो भन्दाखेरि चाहिँ date on which court has ordered to initiate the insolvency liquidation proceedings and order to appoint a liquidator. Liquidator नियुक्त गर्न जुन दिन आदेश दिन्छ त्यो दिनदेखि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ कम्पनी खारेजीको काम कारबाही प्रारम्भ भएको मान्नुपर्छ भन्दाखेरि लिक्विडेसन प्रोसिडिङ्स कमेन्स भएको मान्नुपर्दछ। लिक्विडेसन प्रोसिडिङ्स कमेन्स भएपछि त्यसको कन्सिक्वेन्सेस के हुन्छ भन्दाखेरि चाहिँ त्यो लिक्विडेटरले के गर्ने, लिक्विडेसन प्रोसिडिङ्स कमेन्स भइसकेपछि त्यसको कन्सिक्वेन्सेस के हुन्छ भन्दाखेरि लिक्विडेटरले चाहिँ त्यो कम्पनीको डाइरेक्टर अरू पद अफिसियलले गर्ने सम्पूर्ण काम कारबाही अब कसले गर्ने रहेछ, लिक्विडेटरले गर्ने रहेछ पहिलो नम्बरमा। अर्को के छ भन्दाखेरि सेक्युरिटी क्रेडिटर्सको हातमा रहेको एसेट्स चाहिँ उनीहरूले राख्न पाउँछन्, उनीहरूले नै के गर्न सक्छन् भन्दाखेरि डिल गर्न पाउँछन्। त्योभन्दा बाहेकको सबै कम्पनीको एसेट्सहरू चाहिँ जति छ, बुक्स अफ अकाउन्ट्सहरू अनिखेर रेकर्डहरू के गर्ने, लिक्विडेटरले आफ्नो जिम्मामा लिन्छ, आफ्नो कन्ट्रोलमा कस्टडीमा लिन्छ र कन्ट्रोलमा लिन्छ, दोहोरो हुन्छ कन्सिक्वेन्सेस है। नेक्स्ट के हुँदो रहेछ भन्दाखेरि कम्पनीले चाहिँ त्यो कम्पनीले नियुक्त गरेका सबै कर्मचारीको चाहिँ नियुक्ति खारेजी हुन्छ र उनीहरूको सेवा अन्त्य हुन्छ, कर्मचारीहरूको सेवा अन्त्य हुन्छ भन्ने कुरो हो। अर्को के भन्छ भन्दाखेरि जहाँ चाहिँ हाम्रो ipso facto suspension of the transaction भनेर दफा 19मा पढेका थियौँ, यो अवधिभर लागू हुनेछ है। यो कुरामा चाहिँ लागू हुँदैन, यी दुईटा कुरामा। अरू नै कुरामा चाहिँ त्यो इप्सो फ्याक्टो सम्बन्धी के हुन्छ भन्दाखेरि चाहिँ त्यो प्रोभिजन लागू हुन्छ, 19को प्रोभिजन लागू हुने रहेछ। के भन्दो रहेछ भन्दाखेरि चाहिँ सुरक्षित साहुहरूले चाहिँ त्यो सम्पत्तिलाई डिल गर्न पाउने रहेछन् र कम्पनीलाई चाहिँ कसैले लिजमा सम्पत्ति दिएको रहेछ भने त्यो सम्पत्ति उनीहरूले फिर्ता गर्न पाउने रहेछन्, होइन भने त्योभन्दा बाहेकका सबै कुरामा चाहिँ के हुँदो रहेछ, provision of suspension of ipso facto suspension of the transaction यहाँ पनि अप्लाई हुने रहेछ। दफा 39ले के भन्दो रहेछ भन्दाखेरि के कम्पनी चाहिँ लिक्विडेसन अर्डरमा दिइसकेको कम्पनीलाई चाहिँ फेरि रिस्ट्रक्चरिङ प्रोग्राममा अप्लाई गर्न सकिन्छ, कन्भर्जन गर्न सकिन्छ भन्दाखेरि त्यस्तो अवस्था पनि हुँदो रहेछ। कस्तो अवस्था हुँदो रहेछ भनेदेखि यदि त्यो चाहिँ केमा भन्दाखेरि चाहिँ बिजनेस कम्पनीको बिजनेस र एसेट्सलाई एक्जामाइन गर्दा त्यो कम्पनीले प्रोडक्सन गर्ने चाहिँ प्रोडक्सन गर्ने गुड्स एन्ड सर्भिसेसको नेचरको एक्जामाइन गर्दा र अर्को चाहिँ भन्छ त्यो कम्पनीको गुड्स एन्ड सर्भिसेसको चाहिँ मार्केटको पोसिबिलिटीलाई एक्जामाइन गर्दा यस्तो लाग्छ कि क्रेडिटर्सलाई यस्तो लाग्यो कि कम्पनी लिक्विडेट गर्नुभन्दा रिस्ट्रक्चर गर्यो भनेदेखि के हुन्छ, मोर बेनिफिसियल हुन्छ। र त्यस्तो सम्बन्धमा उसले रिस्ट्रक्चरिङ गर्नका लागि क्रेडिटर्सहरू पनि के हुन सक्छन् भन्दाखेरि चाहिँ उनीहरूको मिटिङ बोलाउन सकिन्छ र त्यो क्रेडिटर्सको मिटिङले पनि एप्रुभ गर्न सक्छ भन्ने क्रेडिटर यदि लिक्विडेटरलाई लाग्छ, त्यो कुरोमा चाहिँ ऊ विश्वास हुन सक्ने ठाउँ छ भनेदेखि उसले अदालतमा के गर्न सक्छ, निवेदन गर्न सक्छ। त्यस्तो अवस्थामा अदालतले लिक्विडेसन प्रोसिडिङ्सलाई चाहिँ के गर्न सक्छ, सस्पेन्डमा राखेर उसले के गर्न सक्छ भन्दाखेरि चाहिँ रिस्ट्रक्चरिङ प्रोग्रामलाई अगाडि बढाउनका लागि आदेश दिन सक्छ। दफा 40 मा हामी के हेरौँ भन्दाखेरि काम कर्तव्य अधिकार के के हुँदो रहेछ लिक्विडेटरको भनेर हेरौँ। 10वटा काम कर्तव्य हुँदा काम रहेछन् भनेदेखि 8वटा कर्तव्य रहेछन् भनेर हेरौँ। कसैले मुद्दा चलाएको रहेछ भने त्यसको डिफेन्ड गर्नु पर्यो, कसैलाई मुद्दा चलाउनु पर्ने रहेछ भने इन्स्टिट्युट गर्नु पर्यो लिगल एक्सन। अनि हेर आफूलाई कामका आवश्यक पर्ने कर्मचारीहरू नियुक्त गर्नु पर्यो। कम्पनीमा चाहिँ सेयर होल्डरले सर्टेन रकम बुझाउन बाँकी रहेछ भने त्यस्तो रकम बुझाउनका लागि आदेश दिन पर्यो। कम्पनीको छाप प्रयोग गर्नु पर्यो, कम्पनीले गर्नुपर्ने सबै काम कारबाहीहरू गर्नु पर्यो। कम्पनीको सम्पत्ति चाहिँ कोल्याटरमा राखेर ऋण लिन सक्ने भयो। कुनै कम्पनीको कुनै सम्पत्ति बेच्दा फाइदा हुन्छ वा कुनै कन्ट्र्याक्टर ल्याबिलिटी टर्मिनेट गर्दा कम्पनीलाई फाइदा हुन्छ भने त्यस्तो सम्पत्ति बेच्न सक्यो, त्यस्तो कन्ट्र्याक्टर ल्याबिलिटीलाई टर्मिनेट गर्न सक्यो। अर्को के गर्न सक्छ भन्दाखेरि कम्पनीमा दाबी गर्ने मान्छेहरूसँग मिलापत्र गर्न सक्यो, कम्प्रोमाइज गर्न सक्यो। कम्पनीले दाबी गर्न पाउने ठाउँमा पनि कम्प्रोमाइज गर्न सक्ने भयो। अर्को के छ भन्दाखेरि सम्पत्ति बिक्री गर्ने, त्यो सम्पत्ति बिक्रीबाट आएको रकमबाट चाहिँ के गर्ने भन्दाखेरि चाहिँ त्यो रकम चाहिँ डिस्ट्रिब्युट गर्नु पर्यो। अर्को के छ भन्दाखेरि चाहिँ 10औं नम्बरमा के छ भन्दा कम्पनी खारेज गर्न आवश्यक सबै काम कारवाही गर्न सक्ने, गर्ने गराउने उसको के हुन्छ, अधिकार हुन्छ। कर्तव्य के हुन्छ, कम्पनीको सम्पत्ति कलेक्ट गर्नु पर्यो, प्रोटेक्ट गर्नु पर्यो, सेल गर्नु पर्यो। नेक्स्ट के गर्नु पर्यो भन्दाखेरि कम्पनीको चाहिँ फाइनेन्सियल एन्ड बिजनेस सिचुएसनको चाहिँ के गर्नु पर्यो, एक्जामाइन गर्नु पर्यो। अर्को के छ भन्दाखेरि चाहिँ ऋण एक्सेप्ट गर्नु पर्यो, के अरे डेप्ट क्लेमलाई एक्सेप्ट गर्नु पर्यो। कम्पनीको जायदाद बिक्री गर्नु पर्यो, त्यहाँबाट आएको रकमलाई भित्री बिक्री के अरे वितरण गर्नु पर्यो। क्रेडिटर्सको मिटिङ कल गर्नु पर्यो र त्यस्तो मिटिङ सञ्चालन गर्नु पर्यो। अनि रिपोर्ट प्रिपेयर गर्नु पर्यो र प्रेजेन्ट गर्नु पर्यो कोर्टमा र अफिसमा प्रेजेन्ट गर्नु पर्यो। अफिस भनेको हामीले के भनेर बुझ्छौँ, इन्सल्भेन्सी एडमिनिस्ट्रेसन अफिस भनेर बुझ्छौँ है। यो चाहिँ कम्पनीको के अरे कम्पनीको रजिस्ट्रेसन क्यान्सलेसन गर्नलाई चाहिँ फेसिलिटेसन गर्नु पर्यो। अर्को के गर्नु पर्यो भन्दाखेरि कुनै कम्पनीको कुनै सेयरधनी कर्मचारी वा चाहिँ सञ्चालकले कम्पनी र यसका साहुहरूको विरुद्धमा क्रेडिटर्सको अगेन्स्टमा हुने गरी कुनै काम कारबाही गरेको रहेछ भने त्यसका सम्बन्धमा लिगल एक्सन लिनु पर्यो। अनि कसैले कम्पनीको चाहिँ एसेट्सलाई पोसेसन गरिरहेको रहेछ भनेदेखि त्यस्तो सम्पत्ति फिर्ता लिनु पर्यो। अर्को के छ भन्दाखेरि चाहिँ कसैले चाहिँ भोइडेबल ट्रान्ज्याक्सन अन्तर्गतको रकम लिनुपर्ने भयो भनेदेखि त्यस्तो रकम पनि लिनु पर्यो। लिन सकिएन भनेदेखि त्यसका सम्बन्धमा लिगल एक्सनलाई के गर्नु पर्यो, इन्स्टिट्युट गर्नु पर्यो भन्ने कुरो भयो। तर कम्पनीको सम्पत्तिबाट भनेको चाहिँ एसेट्सबाट खर्च नहुने रकम चाहिँ यसले के गर्न पाउँदैन भन्दा लिक्विडेटरले खर्च गर्न पाउँदैन भन्ने कुरो हो। अर्को के छ, लिक्विडेटरलाई त्यो चाहिने आवश्यक खर्चहरू वा लिक्विडेटरको पारिश्रमिक नै नपुग्ने भयो भनेदेखि कम्पनीमा त्यस काम गर्दा गर्दै त्यस्तो सिचुएसन आयो भने पनि लिक्विडेटरले काम छोड्न हुँदैन, उसले काम गरिसक्नुपर्छ भन्ने कुरो भयो। कुनै बाधा अड्काउ पऱ्यो भनेदेखि के गर्नु पर्यो, अब्सट्याकल्सहरू आयो भनेदेखि त्यस्तो अब्सट्याकल घटाउनका लागि अदालतमा निवेदन दिनु पर्यो, अदालतले हटाइदिन सक्ने भयो। साहुहरूले रकम दिन सक्ने भयो भन्ने कुरो क्रेडिटरले के गर्न सक्छन् भन्दाखेरि कुनै कम्पनीले कुनै काम गर्दाखेरि क्रेडिटर्सको दफा 41 ले है त, के दफा 41मा क्रेडिटर्सले चाहिँ मनी लेन्ड गर्न सक्ने कुरो छ। साहुहरूले भनेको क्रेडिटर्सले चाहिँ कम्पनीलाई कुनै सरी कम्पनीले कुनै काम गर्यो भनेदेखि कुनै स्पेसिफिक काम गर्यो भनेदेखि कम्पनीको क्रेडिटर्सलाई चाहिँ के हुन्छ भन्दाखेरि मोर बेनिफिट हुन्छ, एडभान्टेज हुन्छ भन्ने लाग्यो भनेदेखि त्यस्तो अवस्थामा कम्पनीका ती क्रेडिटर्सहरूले के गर्न सक्छन्, लिक्विडेटरलाई एडभान्सको रूपमा रकम दिन सक्छन्। त्यस्तो रकम चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यस्तो काम कारवाही गरिसकेपछि प्राप्त रकमबाट फिर्ता गर्नुपर्छ। र क्रेडिटर्सहरूले चाहिँ के गर्न सक्छन् भन्दाखेरि त्यो क्रेडिटरले दिएको रकम समेतबाट के गर्न सक्छन् भन्दाखेरि फिर्ता माग्न सक्छन् भन्ने कुरो भयो है त। किनभने उनीहरूले नै दिएको रकम हो, उनीहरूले नै मागदाबी गर्न पाउने त भयो नि त, पाउनुपर्छ भन्ने कुरो भयो। त्यस्तो मागदाबी गर्यो भनेदेखि अदालतले मुनासिब ठाउँमा के गर्छन् भन्दाखेरि चाहिँ त्यो फिर्ता गरिदिन सक्छ भन्ने कुरो। लिक्विडेटरले रिपोर्ट बनाएर प्रेजेन्ट गर्नुपर्ने भयो। रिपोर्ट बनाउँदाखेरि कहिले बनाउनु पर्यो भन्दा यसलाई हामीले रिपोर्ट हुँदा पनि प्रोग्रेस रिपोर्ट बनाऊ। 3 महिनामा के गर्नुपर्छ भन्दाखेरि आफू नियुक्त भएको 3 महिनाभित्र उसले चाहिँ प्रोग्रेस रिपोर्ट बनाएर सबमिट गर्नुपर्छ। सबमिट गर्दा कोर्टमा गर्नुपर्छ, कार्यालयमा गर्नुपर्छ। के के डिटेल्स हुनुपर्छ भन्दाखेरि कम्ती पनि 5वटा डिटेल्सहरू यसले भनेको छ। 5वटा के हुनुभयो, कम्पनीको इस्यु क्यापिटल कति रहेछ, सब्सक्राइब क्यापिटल कति रहेछ र पेड अप क्यापिटल कति रहेछ त्यो कुरो खुलाउनु पर्यो। कम्पनीको एस्टिमेटेड एसेट्स एन्ड लायबिलिटी कति रहेछ त्यो खुलाउनु पर्यो। फाइनेन्सियल फेलियर हुनुको कारण के रहेछ त रिजन भनेर लिक्विडेटरको ओपिनियनमा के लाग्छ त्यो कुरा लिक्विडेटरले आफ्नो ओपिनियन राख्नु पर्यो। अनि हेर फर्दर एक्जामाइन गर्नुपर्ने छ कि छैन त्यसका विषयमा पनि लिक्विडेटरले आफ्नो ओपिनियन पेस गर्नु पर्यो र अन्य कुराहरू लिक्विडेटरलाई जुन चाहिँ के गरेर राख्छन् भन्दाखेरि उपयुक्त लागेका आवश्यक ठानेका काम कारबाहीहरू गर्न पाउने भयो भन्ने कुरो। अर्को के छ भन्दाखेरि दफा 43मा क्रेडिटर्सको मिटिङ बोलाउनु पर्यो। कसले बोलाउनु पर्यो? लिक्विडेटरले बोलाउनु पर्यो। क्रेडिटर्सको मिटिङ अरू कसले पनि बोलाएको थियो भन्दाखेरि चाहिँ उतापट्टि हाम्रो इन्क्वायरी अफिसियलले पनि बोलाएको थियो। नेक्स्टमा हाम्रो कसले बोलाएको थियो भन्दाखेरि रिस्ट्रक्चरिङ म्यानेजरले पनि बोलाएको थियो र आज यहाँ कसले पनि बोलाउँदैछ भन्दाखेरि लिक्विडेटरले पनि बोलाउँदैछ। कहिले बोलाउनु पर्यो भन्दाखेरि एटलिस्ट त्यो उसले प्रोग्रेस रिपोर्ट प्रिपेयर गर्नुभन्दा अगाडि बनाउनु पर्यो र त्यस्तो अन्य अवस्थामा चाहिँ आवश्यकता अनुसार बनाउन सक्ने भन्ने कुरो हो। कसरी बोलाउने भन्ने कुरा पहिलेकै जसरी बोलाउनु पर्यो, कम्तीमा 7 दिन अगाडिको सूचना दिनु पर्यो, राष्ट्रिय पत्र पत्रिकामा कम्तीमा 2 पटक सूचना के गर्नु पर्यो, पब्लिस गर्नु पर्यो। त्यस्तो क्रेडिटर्सको मिटिङलाई चाहिँ कसले चेयरम्यानसिप गर्छ भन्दाखेरि लिक्विडेटरले गर्छ। अनि अन्य कुराहरू के छन् भन्दा दफा 24मा जे जे कुराहरू छन् तिनीहरूलाई आवश्यक हेरफेरसहित लागू हुन सक्नेछन्, लागू हुनेछन् भन्ने कुराहरू भयो। क्रेडिटर्सले के गर्न सक्छन् भन्दाखेरि लिक्विडेटरलाई चाहिँ सहयोग एसिस्ट गर्नका लागि के गर्न सक्छन् भन्दाखेरि एउटा कमिटी गठन गर्न सक्छन्, बढीमा 5 जनाको हुनसक्छ र त्यस्तो कम्पनीको कमिटीको चाहिँ के काम कर्तव्य अधिकार के कसरी हुने, त्यसको मिटिङ प्रोसिडियर्स इत्यादि भन्ने कुरा चाहिँ कसले निर्धारण गरे बमोजिम हुन्छ भन्दा क्रेडिटर्सको मिटिङले निर्धारण गरे बमोजिम हुन्छ। अर्को लिक्विडेटरले चाहिँ टाइम लिमिट दिएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि क्रेडिटर्स क्लेम सबमिट गर्नलाई चाहिँ उसले के गर्नुपर्छ भन्दाखेरि टाइम लिमिट दिनुपर्छ। के हो भन्दाखेरि 15 दिनको समय दिएर के गर्नुपर्छ भन्दाखेरि उसले सूचना प्रकाशन गर्नुपर्छ। कम्तीमा राष्ट्रिय स्तरको पत्र पत्रिकामा कम्तीमा 2 पटक प्रकाशन गर्नुपर्छ। त्यसरी त्यो टाइमभित्र दाबी पेस नगर्ने क्रेडिटर्सको के गर्न सकिन्छ भन्दाखेरि चाहिँ क्लेम चाहिँ रिजेक्ट गर्न सकिन्छ। तर मनासिब माफीको कारण देखाएर कसैले गर्दछ भनेदेखि त्यस्तो अवस्थामा के गर्न सक्छ लिक्विडेटरले भन्दाखेरि पछि पनि के गर्न सक्छ, डेप्ट क्लेम चाहिँ एक्सेप्ट गर्न सक्छ भन्ने कुरो हो। अर्को के छ भन्दाखेरि चाहिँ अब हामीले दफा 46ले के भन्छ भन्दाखेरि अदालतले आदेश दिन सक्छ खारेजीमा रहेको कम्पनीका सम्बन्धमा चाहिँ कुनै बेला पनि के गर्न सक्छ भन्दा दिएको मध्ये कुनै के गर्न सक्छ, आदेश दिन सक्छ भनेर हामीले 5वटा आदेशहरू हेर्न सक्छौँ। 5 प्रकारका आदेश, to suspend or terminate the liquidation of the company गर्न सक्छ। अर्को के गर्न सक्छ भन्दाखेरि त्यो to require to hand over the assets of the company to the liquidator, to pay the any call made for the payment of the installment, to stop the possession of the any assets of the company. अर्को के छ भन्दाखेरि टु एरेस्ट एनी पर्सन। यी 5वटा चाहिँ के गर्न सक्छ भन्दाखेरि उसले आदेश जारी गर्न सक्दछ। What next भन्दा कम्पनीको दर्ता खारेज गर्ने सम्बन्धमा कुराहरू रहेछन्। कसरी गर्ने दर्ता खारेज सम्बन्धी कार्यविधि के हुन्छ भन्दा यो एक्टले प्रेसक्राइब गरेको र अन्य प्रचलित कानुनहरूले जे जसरी भनेका छन् त्यसरी हुने रहेछ भनेर हामीले दफा 5लाई पनि पढ्यौँ। पढेपछि रिभाइभ गरौँ। दफा 5 होइन है, सरी च्याप्टर 5लाई है त।